हेलो स्टुडेन्ट्स, आज हामी सिस्टम एनालाइसिस एन्ड डिजाइन स्याडको 15वटा एकदम फ्रिक्वेन्टली सोधिरहने क्वेसन र एक्जाममा एकदमै आउन सक्ने क्वेसनलाई चाहिँ फोकस गरेर आज हामीले 15वटा क्वेसनको एउटा सोलुसन चाहिँ लिएर आएका छौँ। यसमा मेजर कुराहरू चाहिँ जस्तै डिएफडी डायग्रामहरू भयो, मेजर सोध्ने भनेको डिएफडी डायग्रामहरू भयो, अनि त्यसपछि डिफ्रेन्ट टाइप अफ मेथोडोलोजी जस्तै के अरे एजाइल र वाटरफल मेथोडोलोजिज, त्यसपछि इआर डायग्राम, इआर डायग्रामलाई हामीले रिलेसनल डाटाबेसमा हामीले कसरी कन्भर्ट गर्न सक्छौँ त्यो कुराहरू, त्यसपछि ब्ल्याक बक्स र व्हाइट बक्स टेस्टिङ भनेको के हो, अनि क्लास डायग्रामहरू, युज केस डायग्रामहरू, त्यसपछि सफ्टवेयरको मेन्टेनेन्सको इन्फर्मेसनहरू, अनि त्यसपछि डिसिजन टेबलका कुराहरू, अनि त्यसपछि कुनै टाइपको न्युमेरिकलहरू पनि सोध्न सक्छ एक्जाममा, अनि त्यही अनुसारको न्युमेरिकलको कुराहरू, अनि त्यसपछि नर्मलाइजेसन भनेको के हो, नर्मलाइजेसनमा सेकेन्ड नर्मल फर्म र थर्ड नर्मल फर्मको कुराहरू भयो, डकुमेन्टेसनको इम्पोर्टेन्सको कुराहरू, त्यसपछि स्ट्रक्चरल डेभलपमेन्ट र अब्जेक्ट ओरिएन्टेड डेभलपमेन्ट योसित कुराहरू र युज केस त भइ नै हाल्यो। त्यसपछि जोइन्ट एप्लिकेसन भनेको के हो, जोइन्ट एप्लिकेसन डिजाइनले कसरी काम गर्छ, अनि अर्को एउटा इम्पोर्टेन्ट क्वेसन भनेको फिजिकल डाटाबेस डिजाइन र लजिकल डाटाबेस डिजाइनमा के फरक छ, फिजिबिलिटी स्टडी भनेको के हो, फिजिबिलिटी स्टडीको बारेमा, र अनि त्यसपछि यो लास्टवाला क्वेसनमा पनि एउटा सर्टेन सिनरियो दिएर युज केस डायग्राम र क्लास डायग्राम चाहिँ हामीले चाहिँ बनाउनु पर्ने छ। यसमा चाहिँ हामीलाई सर्टेन कन्डिसनहरू पनि हामीलाई गिभन छ। त्यही भएर यी जुन क्वेसनहरू छन् यी क्वेसनहरू चाहिँ एकदमै फ्रिक्वेन्टली आइरहने क्वेसनहरू हो। त्यही भएर यसलाई चाहिँ मैले त्यसलाई इम्पोर्टेन्ट क्वेसनहरूलाई पनि फोकस गरेर चाहिँ मैले यो भिडियो चाहिँ बनाएको छु। यो कुराहरू हेर्नु होला। ल अब सुरु गरौँ। जस्तै डिएफडी भनेको के हो होइन, डिएफडी भनेको डाटा फ्लो होइन, डाटा फ्लो डायग्राम भनेको मतलब यसले चाहिँ के गर्छ त एउटा ग्राफिकल वेमा रिप्रेजेन्ट गर्छ कसरी डाटा कसरी गइरहेछ, प्रोसेस कस्तो भइरहेछ, इन्टिटी कस्तो छ, त्यसपछि डाटा स्टोर अथवा डाटाबेस कस्तो छ, त्यसपछि कहाँदेखि कहाँसम्म डेटा गइरहेछ भन्ने कुराहरू चाहिँ यसले डिटेलमा दिन्छ। त्यही भएर हामी डिफ्रेन्ट टाइप अफ डिएफडी डायग्राम हुन्छ। जस्तै लेभल 0 भन्यो भने जनरल इन्फर्मेसन मात्रै दिन्छ, लेभल 1 भन्यो भने एउटा स्पेसिफिकको अलिक डिटेलिङ इन्फर्मेसनहरू दिन्छ। र हामीलाई यहाँ के भनेको छ भने level 1 for library management सिस्टमको लागि बनाउनु भनेर हामीलाई भनेको छ। त्यही भएर डिएफडीमा नर्मली के हुन्छ त, जस्तै एक्सटर्नल इन्टिटीहरूलाई हामीले रेक्ट्याङ्गलमा राख्छौँ, कुनै प्रोसेसहरू छ भने ओभल सेपहरूमा राख्छौँ, डाटा स्टोर अथवा कुनै अब डाटाबेस छ भने त्यसलाई चाहिँ दुईवटा प्यारलल लाइन अथवा चाहिँ हामीले यसरी चाहिँ एउटा साइड चाहिँ ओपन भएको यस्तो टाइपको इन्फर्मेसनमा हामीले डाटा सोर्स राख्छौँ। डाटा फ्लो भनेको कहाँदेखि कहाँसम्म फ्लो भएको छ त्यही अनुसारकै हामीले एरोहरू पनि मिलाएर राखेको हुन्छौँ। त्यही भएर नर्मली रुलहरू के हुनुपर्छ भने प्रोसेसहरू जुन छ सबै प्रोसेसको केही न केही एउटा न एउटा नै इनपुट र आउटपुट हुनुपर्छ। त्यो इनपुट आउटपुट नभएको प्रोसेस काम हुँदैन। अनि डाटा चाहिँ डाइरेक्टली एउटा इन्टिटीदेखि अर्को इन्टिटीसम्म जान पाउँदैन, बिचमा केही न केही प्रोसेस भएको हुनुपर्छ, किनभने एउटा इन्टिटीमा केही प्रोसेस गरेर अर्को इन्टिटीमा पुगेको हुनुपर्छ। अनि दुईवटा डाटाबेसको रूपमा डाइरेक्ट चाहिँ हाम्रो जान सक्दैन, भनेको मतलब एउटा डाटाबेसबाट डाइरेक्टली अर्को डेटाबेसमा चाहिँ जान सक्दैन, तर त्यसको लागि बिचमा केही प्रोसेस गरेर मात्रै के अरे स्टोरेज भएको हुनुपर्छ। त्यसपछि हाम्रो के अरे डाटा फ्लो गर्दाखेरि एरोहरू हुनु पऱ्यो, लेबलहरू हुनु पऱ्यो होइन। प्रोसेसहरूको हामीले नामहरू लेख्दाखेरि जस्तै हामीले के अरे भर्बको फ्रेजमा लगेर राख्नुपर्ने हुन्छ आदि इत्यादि। अनि त्यसपछि लेभल 0 भनेको चाहिँ सबै प्रोसेसलाई सिङ्गल प्रोसेसको रूपमा उसले चेक गर्छ भने लेभल 1 भनेको त्यसलाई सब प्रोसेसमा डिभाइड गर्छ, अलिकति बढी डिटेलिङ हुन्छ है। त्यही भएर हामीलाई चाहिँ यसमा चाहिँ नर्मली के मात्रै हेर्छौँ त, मेजर कुरो भनेको no control flow, no decision logic। यसमा हामीले अरू कुराहरू हेर्ने होइन, खालि हामीले यसमा के हुन्छ डाटा मुभमेन्ट। त्यही भएर यसलाई हामी डाटा फ्लो डायग्राम भनेर भन्छौँ, त्यही भएर डिएफडी भनेर भन्छौँ। जस्तै फर इक्जाम्पल अहिले लाइब्रेरी म्यानेजमेन्ट सिस्टम छ भने त्यसको लागि हामीले लेभल 0 भन्यो भने एउटा अप्सन के हुनसक्छ, जस्तै पुरैलाई एउटा प्रोसेसको रूपमा मान्यो, यो हाम्रो चाहिँ लाइब्रेरी म्यानेजमेन्ट सिस्टम भन्ने एउटा पुरै एउटा प्रोसेस हो, त्यही भएर हामीले चाहिँ यो सेपमा राख्यौँ, ओभल सेपमा अथवा हाम्रो सर्कुलर सेपमा। त्यसपछि यी जति पनि छन् यी डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसहरू हुन्, यी सबै एउटै प्रोसेसको रूपमा, जस्तै प्याटर्न भनेको युजरहरू हुन सक्लान्, बुकको रेकर्डहरू होलान्, ट्रान्जेक्सनहरू होलान्, लाइब्रेरीहरू होलान्, यी सबै भनेको एउटा प्रोसेस भयो। अब यसैलाई अलिकति डिटेलिङमा गयो भने चाहिँ हाम्रो लेभल 1को के अरे लाई हामीले गयो भने चाहिँ लेभल 1मा चाहिँ नर्मली के हुन्छ, डाटा फ्लो सब प्रोसेसमा डिभाइड गरेको हुन्छ। जस्तै हाम्रो एउटा मेन प्रोसेसलाई अहिलेको लाइब्रेरी म्यानेजमेन्ट भन्ने प्रोसेस छ, त्यसलाई हामीले सब प्रोसेसमा डिभाइड गऱ्यौँ। के के प्रोसेसमा गऱ्यौँ त, manage book, issue book, return book, manage member, generate report, यिनीहरू गऱ्यौँ। अनि डाटाबेसहरू हामीलाई के के भयो त, बुकको डाटाबेस एउटा भयो, मेम्बरको डाटाबेस भयो, ट्रान्जेक्सनको रेकर्डको लागि एउटा डेटाबेस भयो। हाम्रो इन्टिटीहरू भनेको के हो, जस्तै स्टुडेन्ट छ, लाइब्रेरियनहरू छ, यिनीहरू चाहिँ हामीलाई इन्टिटी भयो। अब यिनीहरूको बिचमा चाहिँ हामीले डाटा फ्लो गऱ्यौँ। जस्तै हामीले डाटा फ्लोको हामीले डिटेलिङ कुराहरू यहाँ गरिरहेको छ। जस्तै बुक भन्ने डेटाबेसबाट हाम्रो डाटा फ्लो भएर कहाँ गइरहेछ त, हाम्रो बुकहरू हामीले लिइरहेछौँ, बुकहरू लिइरहेछ, यो हाम्रो यतातिर गइरहेछ।
जब बुकहरू लिन्छौँ, त्यो बुकहरू चाहिँ कसले लिन्छ त? स्टुडेन्टले लिन्छ। बुकहरू स्टुडेन्टले लिन्छ। एकचोटि स्टुडेन्टले लियो, अनि स्टुडेन्टकोबाट लिएको इन्फर्मेसन फेरि कहाँ गयो त? फेरि बुकमा रिटर्न गर्यो। अब यहाँबाट हेर्दाखेरि यो जुन डाटाबेस र डाटाबेसको बिचमा पनि प्रोसेस बिना छिरेको छैन, यो इन्टिटी र इन्टिटीको बिचमा पनि हाम्रो प्रोसेसको बिना छिरेको छैन। त्यही भएर डिफ्रेन्ट टाइप अफ इन्टिटीहरू, हाम्रो डिफ्रेन्ट टाइप अफ प्रोसेसहरू, सब प्रोसेसहरू छ। जस्तै म्यानेज बुक गर्दाखेरिको के के हुन्छन्, इस्यु बुकहरू गर्दा, रिटर्न बुकहरू गर्दाखेरि भनेर यसरी डिटेलिङमा चाहिँ हामीले इन्फर्मेसनहरू लिन सक्छौँ। डिरेक्सन बोथ वे पनि हुनसक्छ, वान वे पनि हुनसक्छ है। तर मेन कुरो के हुनु पऱ्यो भन्दाखेरि यसले चाहिँ डाटा कहाँदेखि कहाँसम्म फ्लो हुन्छ भन्ने कुरो चाहिँ देखिनु पऱ्यो। जस्तै कुनै पनि बुकहरू चाहिँ अथवा कुनै पनि के बुकहरू उसले रिटर्न गरेको छ कि छैन अथवा रिटर्न गर्ने प्रोसेस के हो, त्यो कुराहरू पनि यसमा देखिनु पऱ्यो। यसलाई चाहिँ हामी डाटा फ्लो डायग्राम भनेर भन्छौँ। अर्को छ, रेगुलर सोध्ने क्वेसन हो, डिफ्रेन्ट टाइप अफ मेथोडोलोजिजहरू के के हुन्छन्। यसमा चाहिँ वाटरफल र एजाइलको लागि चाहिँ हामीले लिएर आएको छौँ। वाटरफल मेथोडोलोजिज भनेको सिम्पल टाइपको मेथोडोलोजी, जसमा चाहिँ हामीले एउटा कुनै प्रोसेस गर्छौँ। जस्तै कलेजको हामीले प्रोजेक्टहरू गऱ्यौँ भने के गर्छौँ, पहिला रिक्वायरमेन्ट हाम्रो चाहिँ सिम्पल टाइपको रिक्वायरमेन्ट हुन्छ, त्यसको लागि हामीले रिक्वायरमेन्टहरू ग्यादर गर्छौँ, अनि त्यसको लागि डिजाइनिङ गर्छौँ, अनि कोडिङहरू लेख्न थाल्छौँ। कोडिङहरू लेख्दै हामीले सकिएपछि चाहिँ हामीले त्यसमा टेस्टिङ गर्छौँ, मिल्यो कि मिलेन भनेर टेस्टिङ गर्छौँ। अनि त्यसपछि सकिएपछि लगेर कलेजको प्रोजेक्टको रूपमा हामीले लगेर बुझाउँछौँ। अथवा हामीलाई कुनै चिज चाहिँ एकदमै सिम्पल टाइपको प्रोजेक्टहरू गर्नु छ, जसको रिक्वायरमेन्ट अलरेडी गिभन छ भने त्यस्तो केसमा चाहिँ हामीले बनाउँछौँ। जस्तै हामीलाई लाइब्रेरी म्यानेजमेन्ट सिस्टम बनाउनु पऱ्यो भने लाइब्रेरीको के के कुराहरू हुन्छ, ती कुराहरू अलमोस्ट हामीलाई थाहा हुन्छ, होइन? त्यही अनुसारले हामीले प्रोजेक्ट बनाउँछौँ, टेस्टिङ गर्छौँ, त्यसलाई लगेर कुन चाहिँ कलेजमा लगेर राख्ने, त्यो कलेजको लाइब्रेरीमा लगेर डिप्लोय पनि गर्छौँ र सर्टेन समयपछि केही कुराहरू चेन्जेस गर्नु छ भने त्यसलाई मेन्टेनेन्स पनि गर्दै जान्छौँ। त्यही भएर कुनै रिक्वायरमेन्टहरू गिभन छ अनि एउटा प्रोसेस सिद्धिएपछि अर्को प्रोसेस, जस्तै एउटा प्रोसेस सक्यो, यो प्रोसेसपछि अर्को प्रोसेस गर्यो, फेरि त्यो सकेपछि अर्को प्रोसेस गर्यो, होइन? यी कुराहरू चाहिँ हामीले गर्छौँ भने यसलाई हामीले वाटरफल मोडलमा युज गर्छौँ। जस्तै हामीले सिङ्गल डेलिभरी जस्तो गर्छौँ, रिक्वायरमेन्टहरू पहिले नै फिक्स भइरहेको हुन्छ, त्यही भएर हामीले आफ्नै सुरले गर्दै गर्दै जान्छौँ। त्यसलाई हामीले के अरे फर्स्ट भन्दा वाटरफल मोडल भनेर भन्छौँ। तर एजाइल मेथोडोलोजिज भनेको मतलब चाहिँ के हो त भन्दाखेरि रिक्वायरमेन्ट क्लियर भएको छैन, हामीले चाहिँ सर्टेन एउटा रिक्वायरमेन्ट चाहिँ हाम्रो क्लियर भएको छैन, हामीले यहाँबाट गर्न सुरु गरेका थियौँ, रिक्वायरमेन्ट सुरु भएको छैन। त्यसपछि हामीले के गर्छौँ, त्यो सबै त्यो इन्फर्मेसनहरू चाहिँ कस्टमरहरूलाई सोध्दै जान्छौँ, हामीले के अरे रेगुलरली फिडब्याक लिन्छौँ, होइन? अनि एउटा मोडुल चाहिँ हामीले तयार पार्छौँ। जस्तै हामीले एउटा कुनै लगइन मोडुल हामीले तयार पार्यौँ, यो मोडुल तयार बनायौँ, त्यसको कस्टमरलाई देखायौँ, फिडब्याक गऱ्यौँ, केही चिज प्रब्लम छ भने फेरि यहीँनिर सल्भ गऱ्यौँ। अनि त्यसपछि त्यो मोडुल सकेपछि फेरि हामी सुरु गऱ्यौँ, फेरि अर्को मोडुलमा गयौँ, अर्को मोडुल पनि फेरि अलिकति सुरु गऱ्यौँ, फेरि कस्टमरको कन्सट्यान्ट फिडब्याकहरू लियौँ, त्यसपछि कामहरू गर्दै गर्दै गयौँ भनेपछि यसरी चाहिँ प्रत्येकचोटि कस्टमरलाई इन्भल्भ गर्दै गर्दै हामीले लिएर गयौँ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ, एजाइल मेथोडोलोजी भनेर भन्छौँ। भनेपछि एउटा कुनै मोडुल गर्नलाई सर्टेन विक लाग्ला, सर्टेन टाइम लाग्ला, त्यो काम सकेपछि अगाडि अगाडि बढ्दै जान्छ। यो भनेको चाहिँ कस्तो भने कस्टमरलाई नै हामीले कन्फर्म गर्छौँ के के काम गरिरहेछौँ, कसरी भइरहेछ, उसलाई पनि के स्योर हुन्छ कि कामहरू कुन तरिकाले गइरहेछ भन्ने कुराहरू थाहा हुन्छ। यसलाई चाहिँ हामीले एजाइल मेथोडोलोजी भनेर भन्छौँ, जसमा रिक्वायरमेन्टहरू पहिले नै क्लियरहरू हुँदैन। त्यही भएर अघि भनिहालेँ, एजाइल मेथोडोलोजिज भनेको चाहिँ हामीले प्रत्येकचोटि एउटा एउटा काम गरिरहेको हुन्छौँ अनि कस्टमरलाई देखाउँदै जान्छौँ, त्यो कन्टिन्युस फिडब्याकहरू हुँदै गइरहेको हुन्छ, होइन? अनि त्यसपछि चाहिँ कुनै तरिकाले डाइनामिक अथवा हामीले नयाँ गरिरहेको कामहरू गर्नु पऱ्यो भने एजाइल मेथोडोलोजी युज गर्छौँ, होइन? कुनै कुराहरू चाहिँ हामीलाई फिक्स नै छ, पहिलेदेखि नै हामीलाई के अरे कस्तो टाइपको कामहरू गर्ने हो र अनि त्यसपछि डेलिभरी एकचोटि लास्टमा हामीले बुझाउने हो भन्ने टाइपको इन्फर्मेसन गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर हामीले वाटरफल मोडलहरू हामीले युज गर्छौँ। भनेपछि these are the different kind of models। त्यही भएर एजाइल हामीले नर्मली बढी किन युज गर्छौँ त भन्दाखेरि कुनै पनि चेन्जेस भयो भने हामीलाई सजिलो भयो, होइन? कुनै पनि चेन्जेस भयो भने हामीलाई उत्तिखेरै हामीलाई थाहा हुने भयो, नत्र पुरै प्रोजेक्ट सकिसकेपछि बिचमा हामीले चेन्जेस गर्नु पऱ्यो भने धेरै टाइम लसहरू हुन्छ। डेलिभर फास्ट रूपमा गर्न सकिन्छ, किनभने हामीले प्रत्येक हप्ता हामीले मिटिङ गरिरहेको हुन्छौँ। बग्सहरू कम हुनसक्छ, किनभने हामीले प्रत्येकचोटि काम गरिरहेको छौँ, कस्टमर फोकस नै भइहाल्यो, फिडब्याक आइरहेको हुन्छ, रिस्क कम हुन्छ र प्रत्येकचोटि केही न केही चिजहरू इम्प्रुभ भइरहेको हुन्छ। कस्टमरसित गफ गर्दै जाँदाखेरि अथवा फिडब्याक लिँदै जाँदाखेरि केही कुराहरू चाहिँ चेन्जेस गर्नु छ भने हामीले तत्कालै चेन्जेस गर्न सक्छौँ। ल, अब अर्को एउटा क्वेसन छ, इआर डायग्राम भनेको के हो र इआर डायग्राममा भएको इन्फर्मेसनलाई हामीले आरडिबिएमएसमा कसरी कन्भर्ट गर्न सक्छौँ? डिफ्रेन्ट टाइप अफ हामीसित एट्रिब्युटहरू पनि हुनसक्छ। इआर डायग्राम भनेको इन्टिटी रिलेसनसिप डायग्रामहरू, होइन? त्यसमा इन्टिटी हुन्छ, रिलेसनसिप हुन्छ, इन्टिटीभित्र एट्रिब्युट्सहरू हुन्छ। भनेपछि कुनै पनि हामीले इआर डायग्राममा के गर्छौँ, प्रत्येक इन्फर्मेसन, जस्तै मेरो एउटा इन्टिटी छ, होइन? एक्जाम्पलमा मसित यहाँनिर पर्सन भन्ने इन्टिटी छ भने, सरी, हामीसँग पर्सन भन्ने इन्टिटी छ भने पर्सन भन्ने इन्टिटीको डिफ्रेन्ट एट्रिब्युट्सहरू हुन्छ, होइन, डिफ्रेन्ट टाइप अफ एट्रिब्युट, यो हाम्रो एट्रिब्युट्सहरू हुन्छ। यो एट्रिब्युट्सहरूलाई यिनीहरूलाई अब हामीले के गर्नु पर्यो? रिलेसनल डाटाबेस मोडलमा लगेर राख्नु पर्यो। जस्तै फर इक्जाम्पल हामीसित एउटा युनिभर्सिटी छ, युनिभर्सिटीमा यो के अरे एउटा स्टुडेन्ट भन्ने चाहिँ हामीसित इन्टिटी छ, त्योसित डिफ्रेन्ट टाइप अफ एट्रिब्युट्सहरू छ। सिम्पल एट्रिब्युट भनेको त्यसमा अरू चिजहरू चाहिँ हुँदैन। सिम्पल टाइपको एट्रिब्युट जस्तै प्राइमेरी की भयो, होइन, हाम्रो student ID, date of birth, यिनीहरू चाहिँ हाम्रो सिम्पल एट्रिब्युट छ। कम्पोजिट एट्रिब्युट्स भनेको एउटाभित्र धेरै हुन्छ, जस्तै नेमलाई हामीले धेरैमा ब्रेकडाउन गर्न सकिन्छ, फर्स्ट नेम लास्ट नेमहरू गर्न सकिन्छ। मल्टिभ्यालुड एट्रिब्युट्स जस्तै फोन नम्बर मल्टिपल हुनसक्छ, एउटा स्टुडेन्टको मल्टिपल फोन नम्बरहरू हुनसक्छ। रिलेसनसिपहरू जस्तै इनरोल्स भनेको छ, इनरोल्स भन्ने टेबल बनायौँ, अनि कोर्स भन्ने अर्को हाम्रो इन्टिटी छ, त्योसित चाहिँ हामीले एम इन्टु एन भनेको many student can enroll in many course टाइपको हामीसित रिलेसनसिपहरू छ। भनेपछि यो टाइपलाई अब हामीले आरडिबिएमएसमा कन्भर्ट गर्न खोज्छौँ। त्यो सबैभन्दा पहिलो कुरो हामीले एउटा यसको लागि एउटा इआर डायग्राम बनायौँ। इआर डायग्राम बनाउँदा यो इन्टिटी हो, इन्टिटीलाई हामीले रेक्ट्याङ्गुलर सेपमा बनाउँछौँ। यो भित्र चाहिँ हाम्रो डिफ्रेन्ट एट्रिब्युट्स छ, जस्तै स्टुडेन्ट आइडी भनेको प्राइमरी की हो, प्राइमरी की एट्रिब्युट्स भयो। अनि यो नेम, हाम्रो नेम भनेको चाहिँ कम्पोजिट एट्रिब्युट हो। कम्पोजिट एट्रिब्युट चाहिँ हामीले के गर्छ, फर्स्ट नेम र लास्ट नेम, यो किन भन्दाखेरि नेमलाई फर्स्ट नेम र लास्ट नेममा हामीले ब्रेकडाउन गरेको हो। अनि डेट अफ बर्थहरू छ, फोन नम्बर मल्टिभ्यालुड हो किनभने मल्टिपल भ्यालुहरू छ। अनि हाम्रोसित रिलेसनसिपको लागि हामीसित M into N, many student can enroll in many course भयो। इनरोल्स भन्ने हामीसित डिफ्रेन्ट हाम्रो के अरे यो भनेको रिलेसनसिप भयो, त्यसको एट्रिब्युट्स ग्रेड छ। अनि कोर्स भन्ने अर्को इन्टिटी छ, त्यसमा कोर्स आइडी भन्ने प्राइमरी की हो, क्रेडिट र कोर्स नेम भन्ने चाहिँ हामीसित इन्टिटी छ। भनेपछि यो के अरे यो अनुसारको एट्रिब्युट छ, सिम्पल टाइपको एट्रिब्युट। यो हाम्रो लागि हामीले नर्मली बनाएको इआर डायग्राम भयो। अब यसलाई हामीले कन्भर्ट गर्न ट्राई गर्छौँ। तर कन्भर्ट गर्नलाई सर्टेन रुल्सहरू छ। जस्तै सर्टेन रुल्सहरू के छ त भन्दाखेरि सिम्पल टाइपको एट्रिब्युट्सहरू छ भने सिम्पल टाइपको एट्रिब्युट्सहरू तिनीहरू चाहिँ हाम्रो टेबलको कोलममा गएर बस्छ, टेबलको कोलमहरू गएर बस्छ। जस्तै हाम्रो स्टुडेन्ट भन्ने टेबल छ, स्टुडेन्ट भन्ने टेबलमा यो स्टुडेन्ट आइडी होइन, डेट अफ बर्थ, यो भनेको सिम्पल टाइपको एट्रिब्युट्सहरू छ, यसलाई चाहिँ हाम्रो कोलमको रूपमा गएर बस्यो। स्टुडेन्ट आइडी प्राइमरी की हो, त्यही भएर हामीले प्राइमरी कीकै रूपमा लगेर राख्यौँ। कुनै पनि कम्पोजिट एट्रिब्युट्स छ भने कम्पोजिट एट्रिब्युट्सको भ्यालु डिसएपियर हुन्छ, त्यो भित्रको भ्यालु मात्र रिप्लेस हुन्छ। जस्तै हामीसँग नेम भन्ने थियो, नेमभित्र हाम्रो फर्स्ट नेम र लास्ट नेम थियो। अब यो नेम भन्ने चिजले चाहिँ हटाइन्छ टेबलमा राख्दाखेरि होइन, फर्स्ट नेम र लास्ट नेम भनेर चाहिँ यसरी राखिन्छ, यसरी फर्स्ट नेम र लास्ट नेम भनेर राखिन्छ। तर हामीलाई चाहिँ के गरिँदैन, नेम भन्ने चिज चाहिँ राखिँदैन, अब त्यो चिज चाहिँ हटेर जान्छ। अब मल्टिभ्यालुड एट्रिब्युट छ भने मल्टिभ्यालुड एट्रिब्युट्सको लागि हामीले सेपरेट टेबल बनाउँछौँ, सेपरेट टेबल, त्यो चाहिँ स्टुडेन्ट फोन भनेर बनाउँछ। जस्तै फोन नम्बर, एउटा स्टुडेन्टको मल्टिपल फोन नम्बर थियो, त्यही भएर त्यसको लागि हामीले सेपरेट टेबल बनाउँछौँ। यसमा के हुने भयो, स्टुडेन्ट आइडी चाहिँ प्राइमेरी की बनायौँ, फोन नम्बर चाहिँ हामीले अर्को बनायो। त्यही भएर यो मल्टिभ्यालुड एट्रिब्युट्सको लागि हो। अब रिलेसनसिपको लागि पनि हामीले के गर्छौँ, रिलेसनसिप हामीले एउटा बनाएको थियौँ, त्यो हाम्रो के अरे रिलेसनसिपको नाम के छ, इनरोलमेन्ट भन्ने थियो। त्यो इनरोल भनेको पनि हामीले सेपरेट टेबल नै हामीले बनाउँछौँ। यसरी सेपरेट टेबल हामीले बनायौँ। सेपरेट टेबल बनाएपछि स्टुडेन्ट अब त्यसमा के गर्छौँ, अब यो कोर्स पनि अहिलेको हाम्रो डिफ्रेन्ट इन्टिटी थियो त्यो अनुसारको बनायौँ। अब रिलेसनसिप बनाउँदा कुन कुन टेबलको रिलेसनसिप हो त्यो दुईटाको प्राइमरी की हामीले यसमा फरेन कीको रूपमा युज गर्छौँ। जस्तै स्टुडेन्ट आइडी र कोर्स आइडीको रूपमा हामीले जोडेको छौँ भने यी दुइटै चाहिँ हाम्रो लागि फरेन की हुने भयो। र त्यसमा भएको एउटा एट्रिब्युट्स के थियो त, ग्रेड भन्ने थियो। यसरी ग्रेड भन्ने चाहिँ हामीले चाहिँ यसमा बनाउँछौँ। जस्तै फर इक्जाम्पल यसको लागि के थियो त, यो जुन हाम्रो इनरोल भन्ने इन्फर्मेसन थियो, यो इनरोल भन्ने थियो, इनरोल स्टुडेन्टको आइडी पनि यहाँ आउने भयो छुट सेपरेट टेबलमा, कोर्सको पनि आइडी यहाँ आउने भयो, त्यो बाहेक अर्को ग्रेड त छँदैछ। यसरी चाहिँ हामीले सेपरेट टेबलहरू बनाउँछौँ। यो तरिकाले हामीले एउटा कुनै पनि के अरे इआर डायग्राम छ भने इआर डायग्रामलाई चाहिँ हामीले रिलेसनल डाटाबेसमा चाहिँ कन्भर्ट गर्न सक्छौँ है। त्यही भएर के अरे यसको आधारमा हामीले के भयो त, डिफ्रेन्ट डिफ्रेन्ट हामी एउटा स्टुडेन्ट भन्ने टेबल बस्यो, एउटा स्टुडेन्ट फोन भन्ने बस्यो, यो मल्टिभ्यालुड एट्रिब्युट भएर इनरोलमेन्ट रिलेसनसिप भएर सेपरेट टेबल बस्यो, कोर्स त हाम्रो एउटा इन्टिटी थिँदै थियो। यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। अर्को रेगुलर सोध्ने क्वेसन हो, ब्ल्याक बक्स टेस्टिङ र व्हाइट बक्स को टेस्टिङ भनेको के हो? टेस्टिङ गर्नु भनेको कुनै चिजहरू हाम्रो बनाइसकेका छौँ, चाहे त्यो डिप्लोमेन्टमा होस् चाहे मेन्टेनेन्समा होस्, हामीले त्यो कुराहरू चाहिँ चेक गर्छौँ अथवा हामीले त्यहाँ लगेर डिप्लो गर्नुभन्दा अगाडि नै हामीले एक प्रकारको एक लेभलको हामीले नर्मल तरिकाले टेस्टिङहरू गरिरहेको छौँ। अब ब्ल्याक बक्स भनेको मतलब के हो त? यो भनेको चाहिँ नर्मली क्युए इन्जिनियरहरूले गरेर आएको छ, क्वालिटी को के अरे यो क्युए इन्जिनियरहरू जुन हुन्छन् उनीहरूले के गरेर हुन्छ, उनीहरूलाई नर्मल कोडिङको डिटेलिङ थाहा हुँदैन। उनीहरूले नर्मल टेस्टहरू गरेर हुन्छ, युनिट टेस्ट गरेर हुन्छ, सिस्टम टेस्ट गरेर हुन्छ, भ्यालिडेसन मिल्यो कि मिलेन अथवा यो फिल्डहरू चाहिँ हटाउँदाखेरि के हुन्छ भन्ने कुराहरू उनीहरूले नर्मली चेक गरेर हुन्छ। त्यही भएर उनीहरूले चाहिँ बाहिरी एउटा बनिसकेको प्रडक्टमा चेक गर्नेलाई चाहिँ हामीले के भन्छौँ, ब्ल्याक बक्स टेस्टिङ भनेर भन्छौँ, जसमा चाहिँ इन्टरनल कोडको लजिक के छ आदि इत्यादि कुराहरू थाहा हुँदैन। तर व्हाइट बक्स टेस्टिङ भनेको चाहिँ जसले टेस्टरहरू उसलाई चाहिँ सबै कुराहरू थाहा हुन्छ, उसले कोडिङ लेभल पनि सबै जाने हुन्छ, होइन? उसले भित्रको भ्यालिडेसनहरू पनि हेर्न सक्छ, डाटा फ्लोहरू पनि हेर्न सक्छ, इन्टरनल लुपहरू, ब्रान्चिङहरू आदि इत्यादि सबै इन्फर्मेसनहरू थाहा भए हुन्छ। त्यसलाई चाहिँ हामी व्हाइट बक्स टेस्टिङ भनेर भन्छौँ। त्यही भएर ब्ल्याक बक्स टेस्टिङमा चाहिँ हाम्रो नर्मली के हुन्छ, इनपुट दिन्छौँ, त्यसको आधारमा आउटपुट चाहिँ कस्तो हुन्छ त्यो मात्रै चेक गर्छौँ, अरू कुराहरू चेक गर्दैन, किनभने उनीहरूले इन्टरनल लजिक थाहा हुन, सिस्टम मात्रै चलाउँदाखेरि कसरी चलाउन सकिन्छ भन्ने कुराहरू चाहिँ चेक गर्छ। त्यही भएर क्वालिटी एसुरेन्स इन्जिनियरहरू, क्युए इन्जिनियरहरूले चाहिँ बढी यसलाई चाहिँ युज गरेर हुन्छ अथवा इन्ड युजर जसले चलाउने हो तिनीहरूले चाहिँ चेक गरिरहेको हुन्छ है। यसमा चाहिँ उनीहरूले नर्मली के गरेर हुन्छ, कुनै बगहरू आउँछ कि आउँदैन, कुनै रिक्वायरमेन्टहरू हाल्दाखेरि चाहिँ त्यसको आउटपुट कस्तो आउँछ, त्यो कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ चेक गरेर आउँछ है यसमा चाहिँ। तर व्हाइट बक्स टेस्टिङमा चाहिँ के हुन्छ त, उसलाई फुल कोडिङको लजिक गर्ने थाहा हुन्छ। उसलाई चाहिँ जस्तै हाम्रो पार्टिकुलर if एल्सको कन्डिसन थाहा छ, उसले इफवाला कन्डिसन हेऱ्यो भने अब उसले के चेक गर्छ त, एल्सवाला कन्डिसनमा यो कन्डिसन चाहिँ युज नभए हुनसक्छ भन्ने कुराहरू उसले चेक गर्छ। त्यही भएर उसले जति पनि कन्डिसनका कुराहरू छन्, ब्रान्चिङका कुराहरू छन्, पाथका कुराहरू छन्, यी सबै कुराहरूलाई चाहिँ उनीहरूले चेक गर्छ, जसलाई चाहिँ डिटेल इन्फर्मेसनहरू थाहा हुन्छ। त्यही भएर नर्मली डेभलपर्सहरूले, होइन, अथवा सेक्युरिटी टेस्टरहरू यस्तो टाइपको होला जसलाई डिटेल थाहा हुन्छ, उनीहरूले चाहिँ यो टाइपको सिस्टमहरू चाहिँ अथवा यो टाइपको टेस्टिङहरू चाहिँ युज गरिरहेको हुन्छ। उनीहरूले चाहिँ के हुन्छ, सेक्युरिटी होल्सहरू, लजिक एरर्सहरू, डेड कोडहरू आदि इत्यादि कुराहरू पनि उनीहरूले चेक गरेर पत्ता लगाउन सक्छ। त्यही भएर नर्मली ब्ल्याक बक्स टेस्टिङमा चाहिँ हामीले के हुन्छ, हामीले कुनै पनि मिसिङ फिचरहरू, रङ बिहेभियरहरू छ भने चाहिँ चेक गरिन्छ भने व्हाइट बक्स टेस्टिङमा चाहिँ डेड कोडहरू कुनै छ कि, कुनै टाइपको भलनरेबिलिटिजहरू छ कि अथवा लजिकल बगहरू केही छ कि, त्यो कुराहरू चाहिँ चेक गरिन्छ। अब डिफ्रेन्ट टाइप अफ टेस्टिङहरू हुन्छ, अनि जस्तै युनिट टेस्टिङ। युनिट टेस्टिङ गर्नु भनेको चाहिँ एउटा कुनै पनि के हुन्छ त, डेभलपरहरूले चाहिँ सिम्पल टाइपको टेस्टिङहरू सिङ्गल फङ्सनमा, सिङ्गल फङ्सनहरूमा कसरी काम गर्छ, एउटा एउटा युनिटहरूले कसरी काम गरिरहेछ भन्ने कुराहरू चेक गर्ने हो। त्यही भएर युनिट टेस्टिङ भनेको के हो त, सिङ्गल सिङ्गल फङ्सनहरू अथवा सिङ्गल सिङ्गल मेथडहरूलाई चेक गर्ने हो। इन्टिग्रेसन टेस्टिङ भनेको चाहिँ डिफ्रेन्ट मोडुलहरूलाई इन्टिग्रेट गर्दाखेरि, जोड्दाखेरि चाहिँ त्यसले कसरी काम गर्छ, कुन तरिकाले काम गर्छ भन्ने कुराहरू चाहिँ चेक गर्छ, होइन। यो कुराहरू चाहिँ हाम्रो क्वालिटी एसुरेन्सहरूले पनि चेक गरेर हुन्छ, जस्तै पोस्टम्यानमा युज गरेर हुन्छ अथवा डिफ्रेन्ट टाइपको टेस्टिङहरूमा युज गरेर हुन्छ, डिफ्रेन्ट मोडुलहरू एकअर्कामा राख्दाखेरि काम गर्छ कि गर्दैन भन्ने। सिस्टम टेस्टिङ भनेको ओभरअल सिस्टमले कसरी काम गरिरहेछ त, होइन, ओभरअल हाम्रो सिस्टमले कसरी काम गरिरहेछ, भ्यालिडेसनहरू हुनसक्छ अथवा त्यसमा अरू कुनै हाम्रो लजिकल एप्रोचहरू हुनसक्छ। ओभरअल सिस्टमले हेर्ने कुराहरूलाई चाहिँ सिस्टम टेस्टिङ भनेर भन्छौँ। अर्को चाहिँ एक्सेप्टेड टेस्टिङ। एक्सेप्टेड टेस्टिङ भनेको जस्तै हामीले लर एउटा लाइब्रेरी मोडुलमा लर के अरे लाइब्रेरी म्यानेजमेन्ट सिस्टम बनायो, एउटा कुनै कलेजको लागि लर बनायो भने त्यो कलेजको रियल युजरहरू चाहिँ राख्दाखेरि त्यसले काम गर्छ कि गर्दैन, के के कुराहरू गर्छ, त्यो बिजनेस रिक्वायरमेन्टको एक्ज्याक्ट सिनरियो अनुसार मिल्छ कि मिल्दैन, त्यो यदि त्यो मिल्यो भने ठिक छ, होइन, एक्सेप्टेड भयो, होइन भने एक्सेप्टेड भएन, होइन भने केही कुराहरू मोडिफाई गर्नु पऱ्यो, मेन्टेनेन्स गर्नु पऱ्यो। त्यही भएर जबसम्म एक्सेप्टेड टेस्टिङ चाहिँ सकिँदैन तबसम्म त्यो चिजहरू डिप्लोय चाहिँ हुँदैन अथवा हामीले के अरे कम्प्लिटली डिप्लोइमेन्टको फेज चाहिँ सकिँदैन, त्यसलाई चाहिँ हामीले एक्सेप्टेड टेस्टिङ भनेर भन्छौँ। अर्को सोधिरहने क्वेसन हो क्लास डायग्राम भनेको के हो। क्लास डायग्राम भनेको सिम्पली के हो त, कुनै पनि रियल वर्ल्ड अब्जेक्टहरू हामीले बनाउँछौँ, रियल वर्ल्ड अब्जेक्टहरू बनाउँदाखेरि क्लास डायग्राम भनेको मतलब के हो त, एउटा क्लासभित्र हामीले नर्मली एउटा क्लास डायग्राम बनाउँदा सबैभन्दा पहिलो कुरो माथि क्लासको नाम लेख्छौँ, अनि एउटा क्लासभित्र के हुन्छ त एट्रिब्युट्सहरू हुन्छ, अनि त्यो एट्रिब्युट्सको लागि डिफ्रेन्ट मेथडहरू हुन्छ। यसरी चाहिँ हामीले डिफ्रेन्ट तरिकाले इन्फर्मेसनहरू हामीले बनाउँछौँ। अनि एकअर्काको बिचमा रिलेसनसिपहरू, यो हाम्रो वान टु मेनी रिलेसनसिप भयो, वान टु मेनी रिलेसनसिप भयो, यस्तो टाइपको रिलेसनसिपहरू चाहिँ मेन्टेन गर्छौँ। अब यसमा रिलेसनसिपहरू मेन्टेन गर्दा के गर्छौँ, ह्याज अ रुल र is a रुलहरू चाहिँ युज गर्छौँ। ह्याज अ रुल होइन, ह्याज अ रुल अथवा is a rule. Is a rule भनेको त सिम्पली इनहेरिटेन्स नै हो। ह्याज अ रुल भनेको त्यो एट्रिब्युट्सहरू छ कि छैन भन्ने कुराहरू, कम्पोजिसन, एसोसिएसनका कुराहरू हामीले युज गर्छौँ। त्यही भएर क्लास डायग्राम भनेको एउटा यस्तो डायग्राम हो जसलाई चाहिँ सबै इन्फर्मेसनहरू जुन हामीले टेबुलर फर्ममा राख्ने इन्फर्मेसन अथवा इन्टिटीहरूलाई चाहिँ अब हामी क्लासको फर्ममा चाहिँ रिप्रेजेन्ट गर्छौँ। क्लास भन्ने बित्तिकै एट्रिब्युट्स र मेथडहरू हुन्छ। अब यसमा हामीले प्लस गर्छौँ, माइनस गर्छौँ, त्यो भनेको प्राइभेट हो कि पब्लिक हो कि आदि इत्यादि कुराहरू चाहिँ हामीले युज गर्छौँ। त्यही भएर एउटा क्लासभित्र हामीले नर्मली के गर्छौँ त, सबैभन्दा टपमा क्लासको नाम हुन्छ, त्यसपछि एट्रिब्युट्सहरू हुन्छ। जस्तै एउटा कार भन्ने क्लास भयो भने कारको एट्रिब्युट्सहरू माइलेज होला, कलर होला। त्यसको मेथड्सहरू भनेको गेट माइलेज, सेट माइलेज होला अथवा रन होला अथवा अरू डिफ्रेन्ट टाइपको मेथडहरू हुन सक्छन्। त्यही भएर जस्तै हामीले क्लास डायग्राम बनायो भने माथिपट्टि क्लासको नाम हुने भयो। अब यो माइनस र प्लसहरू, यो माइनस हाम्रो यो के अरे माइनस भनेको प्राइभेट हो। नर्मली हामीले एट्रिब्युट्सहरूलाई प्राइभेट राख्छौँ होइन, प्राइभेट राख्छौँ र मेथड्सहरूलाई हामीले प्लसमा अथवा पब्लिकमा राख्छौँ। यो भनेको मतलब के हो त? इन्क्याप्सुलेसन हो, डाटा हाइडिङ गरेको। कुनै पनि चिजहरू एट्रिब्युट्सहरूलाई हाइडिङ गर्यो र त्यो चिजहरूलाई देखाउन, डिस्प्ले गर्नको लागि पब्लिक मेथडको थ्रुबाट हामीले एक्सेस गर्यौँ होइन। त्यही भएर जस्तै हामीलाई स्टुडेन्ट कोर्स सिस्टम भन्यो भने स्टुडेन्ट एउटा क्लास भयो, कोर्स एउटा क्लास भयो होइन। अब स्टुडेन्ट इनरोल्स इन कोर्स भन्यो भने के अरे मेनी टु मेनी रिलेसनसिपहरू हामीले बनाउन सक्छौँ। यसरी एस्ट्रिक एस्ट्रिक भनेको मेनी टु मेनी हो, भनेको मतलब एउटा स्टुडेन्टले धेरै कोर्स लिन सक्छ, धेरै स्टुडेन्टले पनि धेरै, अथवा एउटा कोर्सको पनि धेरै स्टुडेन्टहरू हुन सक्छ। यी कुराहरू हामीले म्यानेज गर्न सक्छौँ। त्यही भएर नर्मल्ली हामीले कमन रिलेसनसिपहरूमा गर्दा के हुन्छ, एसोसिएसन भनेको जनरल टाइपको रिलेसनसिपहरू भयो। एग्रिगेसन भनेको हामीले यो टाइपको सिम्बलहरू युज गर्छौँ, जस्तै ह्याज अ रुल, ह्याज अ रुलको के अरे इन्फर्मेसन, जस्तै डिपार्टमेन्ट ह्याज टिचर्स होइन, एक्जाम्पल। कम्पोजिसन भनेको हाम्रो यो टाइपको सिम्बलहरू युज गर्छौँ, भनेको यो भनेको स्ट्रङ ह्याज अ रुल भनेको हुनै पर्यो होइन। जस्तै हाउस भएपछि हाउसभित्र रुम हुनै पर्यो होइन, यो कुराहरू। इनहेरिटेन्स भनेको is a relationship भइहाल्यो। इनहेरिटेन्समा के हुन्छ, प्यारेन्टमा भएको प्रपर्टिजहरू चाइल्डले एक्सेस गर्छ र चाइल्डले त्यही मेथडहरू, त्यही प्रपर्टिजहरू फेरि रिडिफाइन गरेर राख्नु पर्दैन, रियुज गर्न मिल्छ। त्यही भएर नर्मली क्लास डायग्रामहरूले बनाउनु सबभन्दा पहिलो कुरो चाहिँ कुन कुन क्लासेसहरू बनाउने हो त्यो कुराहरू पत्ता लगाउनु पऱ्यो। जस्तै स्टुडेन्ट कोर्स नर्मली नाउनको फर्ममा रिप्रेजेन्ट गर्छौँ, त्यसको एट्रिब्युट्सहरू के के हुन्छन् त्यो कुराहरू आइडेन्टिफाई गर्नु पऱ्यो, मेथड्सहरू के के हुन्छन् त्यो कुराहरू आइडेन्टिफाई गर्नु पऱ्यो, अनि डिफ्रेन्ट क्लासेसहरूको बिचमा रिलेसनसिपहरू कस्तो टाइपको रिलेसनसिप हो त्यो कुराहरू पनि डिफाइन गर्नु पऱ्यो, अनि भिजिबिलिटीहरू प्राइभेट गर्ने हो कि प्रोटेक्टेड गर्ने हो कि होइन अथवा पब्लिक गर्ने हो, यो कुराहरू पनि सिम्बल वाइज हामीले देखाउनु पऱ्यो र त्यसलाई चाहिँ त्यो डायग्रामको फर्ममा चाहिँ रिप्रेजेन्ट गर्नु पऱ्यो, जसले गर्दा रिडुन्डेन्सीहरू चाहिँ एक ठाउँमा हुनु भएन है। यी कुराहरू चाहिँ म्यानेज गर्नु पऱ्यो। ल, अब अर्को टाइपको क्वेसन छ, सफ्टवेयर मेन्टेनेन्स भनेको के हो, different type of software maintenance भनेको के हो होइन। सफ्टवेयर मेन्टेनेन्स भनेको मतलब के हो त, कुनै पनि चिजहरू हामीले सफ्टवेयर बनाइसक्यौँ, डेलिभर गरिसक्यौँ, युजरलाई गरिसक्यौँ, तर उनीहरूलाई केही कुराहरू चाहिँ चेन्जेस गर्नु पऱ्यो, उनीहरूलाई केही कुराहरू चाहिँ म्यानेज गर्नु पऱ्यो भने त्यसलाई हामीले मेन्टेनेन्स भन्छौँ। जब डिप्लोइमेन्ट सक्छौँ, डिप्लोइमेन्ट सकेपछिको नेक्स्ट स्टेज भनेको चाहिँ हाम्रो के हुन्छ, मेन्टेनेन्स हुन्छ। उनीहरूको सिस्टमको रिक्वायरमेन्ट अनुसार चाहिँ चेन्ज गर्ने हो, उनीहरूको सिस्टम अनुसार चाहिँ एड्याप्ट गर्ने हो। त्यही भएर त्यसको लागि हामीले सबैभन्दा पहिलो कुरो प्रब्लम आइडेन्टिफाई गर्छौँ, के कुराहरू प्रब्लम गर्ने हो, अनि त्यसपछि प्रब्लम एनालाइसिस गर्छौँ, डिजाइन गर्छौँ, इम्प्लिमेन्टेसन, टेस्टिङ, एक्सेप्टेड टेस्टिङ, उनीहरूले जब एक्सेप्ट गर्छ अनि बल्ल त्यसलाई हामी डेलिभर गरेर गर्छौँ। त्यही भएर नर्मली कुनै चिज जस्तै फर इक्जाम्पल हामीलाई कुनै चिज चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। नर्मली हामीले एउटा कलेजको लागि एउटा सिस्टम बनाइरहेको थियौँ, त्यसमा चाहिँ हाम्रो ग्रेड क्यालकुलेसन चाहिँ इनकरेक्ट भयो भनेपछि सबैभन्दा पहिलो कुरो प्रब्लम आइडेन्टिफाई गर्नु पऱ्यो। त्यो भनेको मतलब के हो त, हाम्रो ग्रेडको क्यालकुलेसन चाहिँ इनकरेक्ट छ, त्यही भएर त्यसलाई हामी मेन्टेन गर्नु पऱ्यो। अब त्यसलाई अब हामीले एनालाइसिस गर्नु पऱ्यो, के कारणले गर्दाखेरि चाहिँ हाम्रो ग्रेडिङ सिस्टम चाहिँ प्रब्लम आइरहेको छ त होइन। त्यही भएर पहिलो कुरो चेक गर्नु पऱ्यो, आफूले ग्रेडिङ सिस्टमलाई चेक गर्नु पऱ्यो, त्यो हाम्रो लागि एनालाइसिस भयो हाम्रो साइडबाट। अनि जब हामीले प्रब्लम आइडेन्टिफाई गर्छौँ, जब बुझ्छौँ, त्यसपछि अब हामीले सोलुसनको लागि डिजाइन गर्नु पऱ्यो। भनेपछि ग्रेडिङको फर्मुलामा प्रब्लम रहेछ भन्ने पत्ता लाग्यो भने अब ग्रेडिङको फर्मुलालाई हामीले के गर्नु पऱ्यो, मोडिफाई गर्नु पऱ्यो। त्यो अब तिनीहरूको रिक्वायरमेन्ट अनुसार मिल्ने हुनु पऱ्यो। अब त्यो चिजलाई लगेर चाहिँ हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो। इम्प्लिमेन्ट गरेपछि मिल्यो कि मिलेन भनेर टेस्ट गर्नु पऱ्यो। अब टेस्टमा चाहिँ अब हामीले टेस्ट गर्दाखेरि चाहिँ उनीहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ करेक्ट जिपिए आइरहेछ भनेपछि हाम्रो टेस्टिङ चाहिँ सक्सेसफुल भयो। अब सक्सेसफुल भइसकेपछि अब हामीले उनीहरूलाई के गर्नु पऱ्यो, डिप्लोइमेन्ट त्यसमा लगेर हामीले चाहिँ इन्टिग्रेट गर्नु पऱ्यो, लाइभ सिस्टममा लगेर इन्टिग्रेसन गर्नु पऱ्यो, डिप्लोइमेन्ट गर्नु पऱ्यो। अनि त्यो डिप्लोइमेन्ट गरेको चिजलाई फेरि चेक गर्नु पऱ्यो, उनीहरूले एक्सेप्ट गर्नु पऱ्यो। त्यो भनेको मतलब एक्सेप्टेन्सको टेस्टिङ गर्नु पऱ्यो र मिल्यो कि मिलेन भन्ने कुराहरू डकुमेन्टेसन वाइज चाहिँ हामीले चाहिँ त्यो देखाउनु पऱ्यो होइन। भनेपछि त्यसको डकुमेन्टेसनहरू पनि गर्नु पऱ्यो। भनेपछि यी टाइपको सिस्टमहरू भनेको सफ्टवेयरको हाम्रो रिक्वायरमेन्टहरू भयो। अब डिफ्रेन्ट टाइप अफ सफ्टवेयरको मेन्टेनेन्सहरू हुन्छ होइन। त्यसपछि हामीसित के अरे करेक्टिभ हुन्छ, त्यसपछि पर्फेक्टिभ हुन्छ, त्यस प्रिभेन्टिभ हुन्छ, एडेप्टिभ हुन्छ। करेक्टिभ भनेको चाहिँ मतलब चाहिँ के हो भने डिप्लोइमेन्ट गरिसक्यो, डिप्लोइमेन्ट गरिसकेपछि केही चिज प्रब्लम भयो, जस्तै अहिले हामीले भनेको इक्जाम्पल चाहिँ करेक्टिभ मेन्टेनेन्स हो। भनेको केही चिज चाहिँ फेलियर भयो, केही चिज बिग्रियो, त्यसलाई अब हामीले फेरि करेक्सन गर्नु पऱ्यो। जस्तै अहिलेको ग्रेड सिस्टम बिग्रियो, त्यसलाई हामीले करेक्सन गऱ्यौँ, त्यो भनेको करेक्टिभ मेन्टेनेन्स हो। जस्तै लगइन मोडुलमा प्रब्लम आयो, लगइन मोडुललाई लगेर हामीले करेक्सन गऱ्यौँ, त्यो भनेको करेक्टिभ मेन्टेनेन्स भयो।
एड्याप्टिभ मेन्टेनेन्स भनेको एड्याप्ट गर्नु पऱ्यो, नयाँ इन्भाइरोमेन्टमा एड्याप्ट गर्नु पऱ्यो, एक्सेप्टिभ टेस्टिङ हुनु पऱ्यो। जस्तै हामीले सफ्टवेयर त बनायौँ, लर लर राख्यौँ होइन, हामीले बनाइरहेको के अरे सफ्टवेयरले चाहिँ हाम्रो कुनै कलेजको लागि चाहिँ मजाले काम गरिरहेको थियो, तर त्यो चिज चाहिँ लर ब्याङ्कमा लर राख्यौँ, ब्याङ्कमा लर राख्दाखेरि चाहिँ काम गरेन होइन, अथवा नयाँ नयाँ इन्भाइरोमेन्टमा गर्दा चाहिँ काम गरेन। हामीले बनाएको मेरो आफ्नो ल्यापटपमा चलिरहेको थियो, उहाँको ल्यापटपहरूमा चलेन, उहाँको डेस्कटपहरूमा चलेन, चाहे ब्राउजरको प्रब्लम होस् अथवा अरू कुनै चिजको के अरे अपरेटिङ सिस्टमको प्रब्लम होस्। भनेपछि नयाँ इन्भाइरोमेन्टमा हामीले चाहिँ केही चिज मेन्टेन गर्नु पऱ्यो भने त्यसलाई एड्याप्टिभ भन्छ। भनेको एड्याप्ट गर्नु पऱ्यो, नयाँ इन्भाइरोमेन्टमा एड्याप्ट गर्नु पऱ्यो। अर्को चाहिँ पर्फेक्टिभ मेन्टेनेन्स। पर्फेक्टिभ मेन्टेनेन्स भनेको पर्फेक्ट बनाउनु पऱ्यो, उनीहरूको युजरको रिक्वायरमेन्ट अनुसारले पर्फेक्टली बनाउनु पऱ्यो। हामीले बनाएको सिस्टम बनाएर दियौँ, जनरल सिस्टम बनाएर दियौँ, सबै चिजलाई चाहिँ बन्यो, तर उनीहरूको चाहिँ एउटा स्पेसल रिक्वायरमेन्ट के छ त, यो चिज चाहिँ हुनैपर्छ भन्ने स्पेसल रिक्वायरमेन्ट छ भने हामीले पनि त्यही अनुसारले त्यो चेन्जेसहरू गराइदिएर हामीले दिनु पऱ्यो। जस्तै उनीहरूलाई के चाहियो, एउटा कुनै लाइब्रेरी सिस्टममा चाहिँ नयाँ रिपोर्ट जेनेरेसन गर्ने एउटा सिस्टम चाहियो भनेपछि त्यो चिज, त्यो मोडल चाहिँ हामीले थपिदिनु पऱ्यो। भनेपछि त्यो भनेको पर्फेक्टिभ मेन्टेनेन्स, पर्फेक्ट हुनु पऱ्यो, उनीहरूको युजरको उनीहरूको रिक्वायरमेन्ट अनुसारको पर्फेक्सन हुनु पऱ्यो। अर्को चाहिँ प्रिभेन्टिभ। प्रिभेन्टिभ भनेको अहिले चाहिँ ठिक छ, अहिले चाहिँ राम्रोसित काम गरिरहेको छ, तर फ्युचरमा केही न केही तरिकाको प्रब्लम आउन सक्छ भन्ने हामीलाई फिल भयो भने हामीले के गर्छौँ, त्यो कोडहरूलाई सर्टेन चेन्जेस गरेर हामीले चाहिँ फ्युचरमा पनि प्रब्लम नहोस् भन्ने तरिकाले हामीले मोडिफिकेसन गर्छौँ। त्यसलाई हामीले प्रिभेन्टिभ मेन्टेनेन्स भनेर भन्छौँ। यो भनेको चाहिँ फ्युचर क्रासेसहरू नहोस् भनेर हामीले डिफाइन गर्ने कुराहरू भयो। अर्को चाहिँ डिसिजन टेबलहरू होइन। डिसिजन टेबलहरू भनेको के हो, डिसिजन टेबलहरूले चाहिँ कसरी काम गर्छ होइन, यी कुराहरूले कसरी काम गर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ यसमा लिन्छौँ। त्यही भएर डिसिजन टेबल भनेको सिम्पली के हो त, हाम्रो कुनै पनि एउटा टाइपको टेबल हो। टेबलमा हाम्रो रो हुन्छ, कोलम हुन्छ, सर्टेन कन्डिसनहरू हुन्छ, सर्टेन एक्सनहरू हुन्छ। हामीले त्यसमा एस नोको फर्ममा लेखिरहेको हुन्छौँ। जुन चिजहरू आइडेन्टिफाई हुँदैन त्यसलाई हामीले डन्ट केयरको रूपमा स्ल्यास स्ल्यास हामीले इन्टु इन्टु अथवा ड्यास ड्यास गरेर राखिरहेको हुन्छौँ। भनेपछि यस्तो टाइपको टेबल हो जसको टेबल हेरेर चाहिँ हामीले के गर्छौँ, छिटोभन्दा छिटो हामीले डिसिजनहरू लिन सक्छौँ। त्यसमा भएको कन्डिसनहरू यस नो, नो यसको आधारमा हामीले कन्डिसनहरू लिन सक्छौँ। त्यही भएर हाम्रो डिसिजन टेबलमा सबैभन्दा पहिलो कुरो के गर्नु पर्यो, प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो। त्यसपछि सबै कन्डिसनहरू के के छ त्यो सबै कन्डिसनहरू पहिले त्यसमा लगेर राख्नु पर्यो नर्मल्ली। अनि एकचोटि कन्डिसन हेरेपछि बल्ल हामीले एक्सनको फर्ममा जान्छौँ। त्यसपछि पोसिबल कन्डिसनहरू भ्यालुजहरू के के हुन्छ ती कुराहरूलाई पनि लिनु पर्यो। अनि एक्सनहरू के के हुन सक्छन् त भनेको मतलब हामीले आउटपुटको रूपमा के के लिन सक्छौँ त त्यो कुराहरू एक्सन पनि त्यसमा चाहिँ हाम्रो सबै कुराहरू लिस्टिङ भएको हुनु पर्यो। अनि यो कन्डिसन भयो भने यो एक्सन गर्ने, यो कन्डिसन भयो भने यो एक्सन गर्ने भन्ने कुराहरू चाहिँ हामीले डिफाइन गर्नु पर्यो। अनि रुलहरू पनि हामीले डिफाइन गर्नु पर्यो। अहिले भने जस्तो यो सर्टेन कन्डिसनहरू मिक्स भयो भने हामीले यो एक्सन गर्न सक्छौँ, होइन भने यो एक्सन गर्न सक्छौँ भनेर हामीले लिनु पर्यो। अनि सबै एक्सनहरू चाहिँ हाम्रो रुल अनुसार आएको हुनु पर्यो। र लास्टमा हामीले त्यसको करेक्टनेस कतिको हुन्छ, कम्प्लिटनेस कतिको हुन्छ भन्ने कुराहरू पनि हामीले चेक गर्नु पर्यो। त्यही भएर नर्मली कुनै पनि डिसिजन टेबलहरू गराउँदाखेरि के हुन्छ त, कन्डिसनहरू हुन्छन् र एक्सनहरू हुन्छन्। यी कुराहरू चाहिँ हाम्रो एउटा कुनै पनि डिसिजन टेबलहरूमा हुन्छ। अब डिसिजन टेबल त एकदमै धेरै हुन्छ, ठुलो हुन्छ, कम्प्लेक्सिटी हुन्छ। त्यही भएर डिसिजन टेबलहरू हटाउनको लागि अथवा जुन चाहिँ ठुलो टाइपको हाम्रो डिसिजन टेबलहरू छ त्यसलाई चाहिँ हामीले साइजहरू रिड्युस गर्नलाई हामीले के के गर्न सक्छौँ त भन्दाखेरि सबै कुरो जस्तै यो जति पनि छ यो सबै हामीलाई कन्डिसनहरू भयो, यो जति पनि छ यो हामीलाई एक्सनहरू भयो। त्यही भएर नर्मल्ली हामीले ती चिजहरू हटाउनलाई के गर्न सक्छौँ त, सबै हामीले इम्पोसिबल टाइपको कम्बिनेसनहरू छन् भने त्यो हटाइदिन सक्छौँ। त्यो भनेको रियल लाइफमा त्यो चाहिँ हाम्रो पोसिबल छैन भने त्यसलाई हटाइदिन सक्छौँ, त्यसले धेरै हदसम्म रिड्युस गर्छ। अनि सिमिलर रुल्सहरू छ भने हामीले एकै ठाउँमा लगेर चाहिँ राख्न सक्छौँ, कम्बाइन गर्न सक्छौँ। Don't care कन्डिसनहरू युज गर्न सक्छौँ भनेको चाहिँ मतलब कुनै कुनै कन्डिसनहरू चाहिँ अलिकति पोसिबल त छ तर हामीले चाहिँ पोसिबल इम्पोसिबल अलिकति हामीलाई स्योर छैन भने त्यसलाई हामीले डन्ट केयरको रूपमा चाहिँ युज गरिदिन सक्छौँ। आइदर वे हामीले युज गर्न सक्छौँ। त्यसपछि कुनै टाइपको हाम्रो रिडुन्डेन्ट टाइपको कन्डिसनहरू छ भने जसले चाहिँ अरूको आउटकमहरूलाई खासै एफेक्ट पार्दैन भने त्यो चिजहरू पनि हटाइदिन सक्छौँ, जसले गर्दा साइजहरू रिड्युस हुनसक्छ। अनि जति सक्दो हामीले साइजको टेबलको साइजहरू चाहिँ लिमिट गर्न सक्छौँ, यति बाई यतिभन्दा बढी नजाने होइन, धेरैवटा कन्डिसन नथप्ने, जस्तै यस र नो कन्डिसनहरू मात्रै लिने, यस्तो टाइपको इन्फर्मेसनहरू बनाउन सक्छौँ। र रुल्सहरू अलिक क्लियर रुल्सहरू आफूलाई फिजिबल भएको इन्फर्मेसन मात्रै युज गर्न सक्छौँ, जसले गर्दा चाहिँ रुलहरू पनि हाम्रो छोटो हुने भयो र त्यसले गर्दा म्यानेज गर्न सकिने भयो। यो कारणले गर्दा हामीले डिसिजन टेबलहरू चाहिँ के गर्छौँ, साइजहरू रिड्युस गर्न सक्छौँ, बेटर बनाउन सक्छौँ। जस्तै कहिलेकाहीँ न्युमेरिकल्सहरू सोधिरहेको हुन्छ होइन हाम्रो सिआरमा, त्यही भएर जस्तै फर इक्जाम्पल यसमा हामीलाई के सोधेको छ भने एउटा सिस्टम छ जसको इन्स्टल गर्नलाई 2 लाख रुपियाँ लाग्यो होइन। अब प्रत्येक वर्ष 50,000को दरले चाहिँ प्रफिट आइरहेछ।
अब इन्ट्रेस्ट रेट चाहिँ 6% छ भने हाम्रो चाहिँ त्यो 2 लाख रुपियाँ चाहिँ फुलफिल गर्नलाई हामीलाई कति समय लाग्छ भनेर हामीलाई सोधेको छ। भनेपछि 6% चाहिँ हाम्रो लागि इन्ट्रेस्ट भयो। भनेपछि एनुअल प्रफिट चाहिँ हामीलाई के छ त? 50,000 छ। भनेपछि त्यही 50,000 एनुअल प्रफिटले 6% इन्ट्रेस्ट रेट घटाउँदै जाँदाखेरि हामीलाई कति वर्ष लाग्ने भयो त त्यो 2 लाख रुपियाँ हामीलाई फुलफिल गर्नको लागि भन्ने कुराहरू छ। त्यही भएर एनुअल इन्ट्रेस्ट चाहिँ हाम्रो 50,000 भयो। भनेपछि अब के अरे पहिलो वर्ष चाहिँ हामीलाई के हुने भयो? हाम्रो पहिलो वर्ष चाहिँ फेरि त्यो 6% इन्ट्रेस्ट रेटले गर्दाखेरि चाहिँ 50,000मा 6% घटाउँदाखेरि 47,000, फेरि त्यसमा 6% घटाउँदा 44,000, अर्को वर्ष प्रत्येक वर्ष 6%को दरले हामीले घटाउँदै जाँदाखेरि प्रत्येक वर्ष चाहिँ हाम्रो एक्चुअल हाम्रो जुन प्रफिट चाहिँ यति यति हुँदै जाने भयो। त्यसलाई हामीले क्युमुलेटिभ टोटल लियौँ भने के हुने भयो त? पहिलो वर्ष चाहिँ हामीले यति बुझाउन सक्ने भयो, यति हाम्रो बुझाउन सक्ने भयो। दोस्रो वर्ष यो दुईवटा जोड्यो, एक 47,000 र 44,000 जोडेपछि 91,000 चाहिँ हामीले बुझाउन सक्यौँ। तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्षमा गएपछि 2,10,000 रुपियाँ हामीले त्यो हाम्रो कस्ट चाहिँ लिन सक्यौँ भने चाहिँ 5 वर्ष चाहिँ लगभग लाग्ने भयो। अब यसलाई हामीलाई एक्ज्याक्ट फिगरमा निकाल्नु पऱ्यो भने चाहिँ के गर्न सक्छौँ त? हाम्रो 4 वर्षसम्म 1,73,000 लाग्यो, हाम्रो टोटल चाहिँ 2 लाख रुपियाँ कस्ट लाग्थ्यो, भनेपछि 26,730 लाग्यो। यो 26,730 गर्नको लागि हामीलाई चाहिँ पाँचौँ वर्षमा चाहिँ कति लाग्दो रहेछ? 37,300ले घटाइदियो भने लगभग 0.72 लाग्दो रहेछ। भनेको मतलब यो भनेको लगभग 9 महिनाको हाराहारी लाग्दो रहेछ। भनेपछि टोटल हामीले के गर्न सक्दो रहेछौँ? लगभग 4 वर्ष 9 महिनापछि चाहिँ हामीले त्यो 2 लाख रुपियाँको इन्फर्मेसन जुन छ, 2 लाख रुपियाँ चाहिँ हामीले चाहिँ फुलफिल गर्न सक्दो रहेछौँ भन्ने कुराहरू चाहिँ हामीले यसमा डिफाइन गरेको, हामीले यसरी चाहिँ युज गर्न सक्छौँ। ल, सरी, अर्को एउटा रेगुलर सोध्ने क्वेसन हो, नर्मलाइजेसन भनेको के हो? डाटाबेसकै टर्म हो। नर्मलाइजेसन गर्नु भनेको कुनै पनि चिजहरूलाई चाहिँ रिडन्डेन्सी घटाउनु। जस्तै हामीले कुनै चिज एउटा कुनै पार्टिकुलर टेबलमा डेटाहरू थपेको थपै गऱ्यौँ भने के हुन्छ त? हामीले एउटा एउटा मान्छेको नाम इन्सर्ट गर्दाखेरि चाहिँ धेरै कुराहरू इन्ट्री गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले इन्सर्सन एनोमली भन्छौँ। एउटा चिज अपडेट गर्दा धेरै चिज अपडेट भइदिन्छ, अपडेट एनोमली भन्छौँ। एउटा डिलिट गर्न खोजेको सबै डिलिट भइदिन्छ, त्यसलाई डिलिसन एनोमली भन्छ। त्यही भएर नर्मलाइजेसन भनेको कुनै पनि ठुलो टेबलमा भएको इन्फर्मेसनलाई सानो सानो टेबलमा ब्रेकडाउन गर्छौँ र तिनीहरूको बिचमा रिलेसनसिपहरू मेन्टेन गर्छौँ, त्यसलाई हामीले नर्मलाइजेसन भनेर भन्छौँ। डिफ्रेन्ट टाइप अफ नर्मलाइजेसन हुन्छ। फर्स्ट नर्मल फर्म भनेको चाहिँ हामीले सबै टेबलहरूमा एउटा एउटा भ्यालु हुनुपर्छ। जस्तै फोन नम्बर चाहिँ एउटा पर्सनको फोन नम्बर दुईवटा कमा गरेर लेख्न पाइँदैन। सेकेन्ड नर्मल फर्म भनेको चाहिँ पार्सियल डिपेन्डेन्सीहरू रिमुभ गर्ने, यो कुराहरू अहिले आउँछौँ हामी। थर्ड नर्मल फर्म भनेको ट्रान्जिटिभ डिपेन्डेन्सी रिड्युस गर्ने। योभन्दा अर्को 3.5 नर्मल फर्म हुन्छ। 3.5 नर्मल फर्मलाई हामीले बिसिएनएफ भनेर भन्छौँ। बिसिएनएफ यो भनेको थर्ड नर्मल फर्मभन्दा अलिकति बढी स्ट्रिक्ट हुन्छ। अर्को फोर नर्मल फर्म हुन्छ, फाइभ नर्मल फर्महरू हुन्छ, डिफ्रेन्ट टाइपको नर्मल फर्महरू हुन्छ। हामी यसमा सेकेन्ड र थर्डलाई फोकस गर्छौँ। त्यही भएर सेकेन्ड नर्मल फर्म हुनु भनेको के मतलब के हो त? पहिलो कुरो त फर्स्ट नर्मल फर्ममा हुनु पऱ्यो, सबै टेबलमा सबै कोलममा एउटा एउटा मात्रै भ्यालु हुनु पऱ्यो, एउटाभन्दा बढी भ्यालु हुन पाउँदैन र पार्सियल डिपेन्डेन्सी हुनु हुँदैन। यो पार्सियल डिपेन्डेन्सी भनेको मतलब के हो त? प्राइमरी की एउटामा मात्रै डिपेन्डेन्ट हुनु पऱ्यो, प्राइमरी कीको कम्बिनेसनसित डिपेन्डेन्ट हुन पाएन। जस्तै फर इक्जाम्पल हामीसित स्टुडेन्ट आइडी छ होइन, कोर्स आइडी छ, स्टुडेन्टको नेम छ र कोर्सको नेम छ, चारवटा फिल्डहरू छ। अब यहाँ हेऱ्यो भने स्टुडेन्ट आइडी र कोर्स आइडी दुइटै युनिक भ्यालु हो, त्यही भएर दुइटै युनिक भ्यालुको कम्बिनेसन मिलेर एउटा प्राइमेरी की बनेको छ होइन, प्राइमेरी की बनेको छ। अब यहाँ हेर्दा यो कोर्सको नेम चाहिँ कोर्स आइडीमा मात्रै डिपेन्डेन्ट छ, स्टुडेन्टको नेम चाहिँ स्टुडेन्ट नेममा मात्रै आइडीमा मात्रै डिपेन्डेन्ट छ। किनभने त्यो भनेको मतलब के हो त? प्राइमरी की पुरैमा डिपेन्डेन्ट होइन कि एउटामा मात्रै डिपेन्डेन्ट भयो, पार्सियली डिपेन्डेन्ट भयो, पुरैमा डिपेन्डेन्ट भएन, पार्सियली डिपेन्डेन्ट भयो। कोर्सको नेम यो कोर्स आइडीमा मात्रै डिपेन्डेन्ट भयो, त्यो भनेको प्राइमरी कीको पार्सियल भ्यालु हो। स्टुडेन्ट नेम चाहिँ स्टुडेन्ट आइडीमा मात्रै पार्सियल्ली डिपेन्डेन्ट भयो। त्यही भएर यस्तो केसमा चाहिँ हामीले टेबललाई ब्रेकडाउन गर्छौँ। टेबललाई ब्रेकडाउन कसरी गर्छौँ त? एउटा स्टुडेन्ट भने टेबलमा ब्रेकडाउन गर्छौँ, स्टुडेन्ट नेम र स्टुडेन्ट आइडी भइहाल्यो। अर्को कोर्समा डिभाइड गर्छौँ, कोर्स आइडी र कोर्स नेम भइहाल्यो। अनि यी दुईटाको बिचमा रिलेसनसिप मेन्टेन गर्नलाई हामीलाई के गर्छौँ त? स्टुडेन्ट कोर्स भनेर हामीले एउटा बनाउँछौँ। स्टुडेन्ट कोर्सले के गर्छ? स्टुडेन्ट आइडी र कोर्स आइडीको बिचमा रिलेसनसिपहरू मेन्टेन गरिदिन्छ। त्यही भएर यसलाई चाहिँ हामीले पार्सियल डिपेन्डेन्सी भएको कारणले गर्दा सेकेन्ड नर्मल फर्ममा कन्भर्ट गऱ्यौँ। This is the second normal form. Third normal form हुनलाई के हुनु पर्यो? पहिलो कुरो त सेकेन्ड नर्मल फर्ममा हुनु पर्यो। अर्को कुरो ट्रान्जिटिभ डिपेन्डेन्सी हुनु भएन। ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको जस्तै A is dependent on B अनि B is dependent on C, यदि यस्तो छ भने यसको मतलब चाहिँ के हुन्छ?
A is transitively dependent on C भनेर बुझिन्छ। भनेपछि यस्तो केसहरू हुनु भएन। यदि यस्तो केसेस छ भने टेबललाई ब्रेकडाउन गर्नु पर्यो भनेर भनेको। त्यही भएर जस्तै फर इक्जाम्पल हामीसित एउटा स्टुडेन्ट आइडी छ, होइन, डिपार्टमेन्ट आइडी छ र डिपार्टमेन्ट नेम छ। अब डिपार्टमेन्ट नेम चाहिँ डिपार्टमेन्ट आइडीमा डिपेन्डेन्ट छ, अनि यो डिपार्टमेन्ट नेम चाहिँ स्टुडेन्ट आइडीमा डिपेन्डेन्ट छ भने यसको मतलब के हो त? हाम्रो student ID, department name is transitively dependent on student ID, होइन? यो ए is बीमा, बी चाहिँ सीमा छ भने ए चाहिँ सीमा डिपेन्डेन्ट छ भन्ने कुराहरू बुझिन्छ। यसलाई चाहिँ ट्रान्जिटिभ डिपेन्डेन्स भन्छ। यदि त्यस्तो छ भने हामीले के गर्छौँ त? त्यसलाई हामीले ब्रेकडाउन गर्छौँ। ब्रेकडाउन गर्दा के गर्यौँ? एउटा स्टुडेन्ट भन्ने टेबलमा ब्रेकडाउन गऱ्यौँ, स्टुडेन्ट आइडी र डिपार्टमेन्ट आइडी बनायौँ। अर्को डिपार्टमेन्ट भन्ने टेबलमा ब्रेकडाउन गऱ्यौँ, डिपार्टमेन्ट आइडी र डिपार्टमेन्ट नेम भनेर बनायौँ। भनेपछि यो डिपार्टमेन्ट आइडी चाहिँ हाम्रो लागि के भयो त? फरेन कीको रूपमा काम गर्यो। यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। त्यही भएर पार्सियल डिपेन्डेन्सी हटायो भने सेकेन्ड नर्मल फर्म हुन्छ, ट्रान्जिटिभ डिपेन्डेन्सी हटायो भने थर्ड नर्मल फर्म हुन्छ। अब डकुमेन्टेसन किन चाहिन्छ, किन इम्पोर्टेन्ट छ भन्ने कुराहरूमा के हुन्छ भने, जस्तै हामीले कुनै पनि प्रोजेक्टहरू गऱ्यौँ भने प्रोजेक्ट गरिसकेपछि प्रोजेक्ट आफूले टेक्निकल पाटो गर्ने एउटा पाटो भयो, हामीले कुनै सिस्टम रन गर्ने, आफ्नो काम गर्ने, होइन, लर सिस्टममा लर राखिदिने त्यो आफ्नो काम भयो। तर त्यसको एउटा मेजर काम भनेको के हो त? डकुमेन्टेसन हो। Documentation different type of documentation हुन्छ, टेक्निकल डकुमेन्टेसन हुन्छ, प्रडक्टहरू हुन्छ, प्रोसेस डकुमेन्टेसन हुन्छ। मेन कुरो डकुमेन्टेसनमा के हुन्छ त? कम्युनिकेसन क्लियर हुन्छ, कसरी डिजाइन भएको छ, कति समय लाग्यो, होइन, कुन टाइपको डेभलपर्सहरू छन्, कस्तो टाइपको युज केसहरू छन्, होइन, कुन कुनले के के फेसिलिटीहरू गर्न सक्छ, त्यो कुराहरू सबै त्यसमा चाहिँ डिपेन्डेन्ट हुन्छ। सिस्टमको फ्लोहरू त्यहाँ ओभरअल भइरहेको हुन्छ, कसरी चाहिँ हाम्रो कुन कुन एप्रोचमा काम गरिरहेको थाहा हुन्छ। मेन्टेनेन्स गर्ने बेला सजिलो हुन्छ, किनभने त्यसमा हामीले युनिट टेस्टिङ गरेका हुन्छौँ, सिस्टम टेस्टिङहरू गरेका हुन्छौँ। त्यो टेस्टिङहरूमा पास फेल के के भइरहेछ, कुन कुन टेस्टिङहरू गर्न छुटेको छ, त्यो कुराहरू थाहा हुन्छ हामीलाई। हामीलाई जति पनि एररहरू छ, एररहरू अथवा कुनै पनि मिस्टेकहरू छ, मिसअन्डरस्ट्यान्डिङ छ भने डकुमेन्टेसनबाटै थाहा हुन्छ। हामीले कतिपय कुराहरू एब्स्ट्र्याक्ट हेरेर पनि थाहा हुन सक्छौँ। पुरै प्रोजेक्ट नहेरिकन पनि एब्स्ट्र्याक्ट मात्रै पढेर के सम्बन्धी रहेछ, कस्तो टाइपको काम गरेर रहेछ, कुन अल्गोरिदम युज गरेर रहेछ आदि इत्यादि सबै कुराहरू चाहिँ हामीलाई थाहा गर्न सक्छौँ। त्यही भएर रिभ्युअरले पनि त्यो चिजहरूलाई रिभ्यू गर्नलाई सजिलोसित गर्न सक्छ। त्यही भएर डकुमेन्टेसन चाहिँ के हुन्छ, यस्तो कुराहरूमा चाहिँ बेटर हुन्छ। जस्तै for example library management system भनेको छ भने लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा हामीले डिफ्रेन्ट टाइपको युज केस बनाएको हुन्छौँ, होइन? त्यसपछि हामीले डिएफडी डायग्रामहरू बनाएको हुन्छौँ, डिजाइन डकुमेन्टेसनहरू बनाएको हुन्छौँ, कुनले कतिखेर चाहिँ हामीले के अरे बुकहरू इस्यु गर्छ, रिटर्न गर्छ आदि आदि इत्यादि थाहा हुन्छ। त्यही भएर रिभ्युअरले पनि अथवा जो सिस्टम चलाउनेहरूले पनि के गर्छ, ओभरअल डकुमेन्टेसन हेरेर कहाँ फल्ट छ, कसरी काम गरिरहेछ, कुन तरिकाले गरिरहेको रहेछ, या अनि यो कतिको इफेक्टिभ छ, यो कतिको क्लियरिटी छ भन्ने कुराहरू चाहिँ एउटा चाहिँ डिसिजन मेकिङको लागि चाहिँ एउटा सबैभन्दा राम्रो पार्टहरू चाहिँ हुनसक्छ। त्यही भएर एउटा चिज कसैले डकुमेन्टेसन राम्रोसित गरेको छ भने उसले सिस्टमको फ्लो पनि राम्रोसित बुझाएको छ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ। अब स्ट्रक्चरल एप्रोच र अब्जेक्ट ओरिएन्टेड एप्रोचमा के फरक छ भन्छ। जस्तै स्ट्रक्चरल एप्रोच भनेको चाहिँ हामीले कुनै पनि जस्तै डिएफडी डायग्रामहरू बनाउँछौँ, होइन? स्ट्रक्चरल एप्रोचमा नर्मली के गर्छौँ त? फङ्सनहरूलाई फोकस गर्छ, नर्मली फङ्सनहरूलाई नै फोकस गर्छ, कुन कुन प्रोसेसहरू, कुन कुन मोड्युलहरू कसरी गइरहेछ भन्ने कुराहरू फोकस गर्छ। माथिको पहिला एउटा स्टेपदेखि तलसम्मको स्टेपहरू चेक गर्दै जान्छौँ। त्यही भएर त्यसलाई चाहिँ हामीले स्ट्रक्चरल एप्रोच भनेको। यसमा चाहिँ स्ट्रक्चरल एप्रोचमा हामीले के गर्छौँ? डाटा फ्लो डायग्रामहरू बनाउँछौँ, युज केस डायग्रामहरू बनाउँछौँ, अनि त्यसपछि फिजिकल डिएफडीहरू बनाउँछौँ आदि इत्यादिको फ्लो चार्टहरू बनाउँछौँ। यी कुराहरू चाहिँ हामीले नर्मली स्ट्रक्चरल एप्रोचमा हामीले बनाउँछौँ। जस्तै कलेजको वेबसाइटहरू भयो, कुनै पेरोल सिस्टमहरू भयो जसमा फङ्सनहरू छ, यी कुराहरूको लागि चाहिँ हामीले युज गर्छौँ। त्यही भएर सिम्पल टाइपको मोडलहरू चाहिँ हामीले यसमा चाहिँ हामीले बनाउँछौँ, प्रोसेससित रिलेटेड कामहरू हुन्छ। तर अब्जेक्ट ओरिएन्टेड भनेको चाहिँ रियल वर्ल्डको इन्भाइरोमेन्ट हो। रियल वर्ल्ड यसमा चाहिँ के हुन्छ, सबै कुरालाई अब्जेक्टको फर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गरेर हुन्छौँ। त्यही भएर यसमा चाहिँ क्लास डायग्राम हुन्छ, सिक्वेन्स डायग्राम हुन्छ, कन्टेक्स्ट डायग्रामहरू हुन्छ, डिफ्रेन्ट टाइपको क्लास। अनि युज केस डायग्राम त हामीले दुइटैमा बनाउन सक्छौँ। भनेपछि यस्तो टाइपको इन्फर्मेसनहरू चाहिँ हामीले बनाउन सक्छौँ। जस्तै यसले के गर्छ, क्लासेसहरू कसरी फ्लो गरिरहेछ, रिलेसनसिपहरू कस्तो छ, इज छ कि हेज अ रुल हो कि होइन, इनहेरिटेन्सहरू कसरी गइरहेछ, यस्तो टाइपको सिस्टमहरूलाई चाहिँ हामीले अब्जेक्ट ओरिएन्टेड एप्रोचमा हामीले बनाउँछौँ यसमा। त्यही अब अर्को क्वेसन सोधिरहेको छ त्यसमा, युज केस डायग्राम भनेको के हो? युज केस डायग्राम भनेको चाहिँ हाम्रो के हो त? कति टाइपको युजरहरू छ, त्यो युजरहरूले चाहिँ कस्तो कस्तो फङ्सनहरू गरिरहेको हुन्छ, उनीहरूको बिचमा इन्ट्रेक्सन कसरी छ र इन्क्लुड कसरी गरिरहेछ, एक्सटेन्ड कसरी गरिरहेछ भन्ने कुराहरूलाई हामीले फोकस गर्छौँ। युज केस डायग्राममा हामीले के गर्छौँ त? नर्मली युज केस डायग्राममा हाम्रो टाइटल चाहिँ हाम्रो टपिक चाहिँ भित्रै लेख्छौँ, यसरी युज केस एउटा बक्साभित्र लेख्छौँ, एक्टरहरूलाई बाहिर लेख्छौँ। जस्तै यसमा दुईवटा एक्टर छ, स्टुडेन्ट र टिचर छ। टिचरले कुन कुन कामहरू गर्न सक्छ भनेर यसरी हामीले गर्ने प्रोसेसहरू चाहिँ देखाउँछौँ र स्टुडेन्टले कुन कुन कामहरू गर्न सक्छ भनेर यसरी देखाउँछौँ। भनेको मतलब जस्तै यो अपडेट एटेन्डेन्स र अपडेट ग्रेड चाहिँ यहाँबाट के भन्न सक्यो, टिचरले मात्रै गर्न सक्छ, स्टुडेन्टले चाहिँ गर्न सक्दैन भन्ने कुराहरू चाहिँ थाहा भयो। त्यही भएर यसमा चाहिँ हाम्रो युज केस डायग्राममा डिफ्रेन्ट एक्टर्सहरू हुन्छ, युज केसेसहरू हुन्छ होइन, त्यो कुराहरूलाई चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। अब यसमा अर्को एउटा कुरो के हुन्छ भने हामी चाहिँ एक्सटेन्ड भन्ने हुन्छ र इन्क्लुड भन्ने हुन्छ। हामीले जसरी यहाँ एक्सटेन्ड गर्नु छ र इन्क्लुड गर्नु छ भने हामीले यसरी डट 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 भनेर युज गर्छ। त्यो चिज हुनैपर्छ, इन्क्लुड नै गर्नुपर्छ भने त्यो इन्क्लुड भयो, होइन एउटा प्रोसेस छ, त्यो प्रोसेसको एउटा पार्ट हो भने चाहिँ त्यसलाई हामीले एक्सटेन्ड गरेर युज गर्न सक्छौँ। त्यही भएर different type of use case डायग्रामहरू चाहिँ हामीले बनाउन सक्छौँ। त्यही भएर युज केस डायग्रामले के गर्छ त, को को एक्टर छ, त्यो एक्टरले के के कामहरू गर्छ भन्ने कुराहरू डिटेलमा एक्सप्लेन गर्छ। अर्को छ जोइन्ट एप्लिकेसन डिजाइन भनेको के हो? जोइन्ट एप्लिकेसन डिजाइन भनेको सबैजना एकै ठाउँमा बसेर जोइन्टली काम गर्नु। त्यसमा युजर पनि हुन्छ, म्यानेजरहरू पनि हुन्छ, डेभलपरहरू पनि हुन्छ, सबैजना एकै ठाउँमा बस्ने, उनीहरूले एकै ठाउँमा बसेर कुनै मिटिङहरू कन्डक्ट गर्ने, अर्गनाइजेसनहरू, वर्कसपहरू गर्ने, कुनै टाइपको इन्टरेक्टिभ सेसनहरू चाहिँ गर्ने, जसले गर्दा चाहिँ त्यो चिज इन्टरेक्टिभ पनि भयो, फास्ट पनि भयो, बेटर एप्रोच पनि गर्न सकियो। तर ट्रेडिसनलमा चाहिँ के गरिन्छ, आफ्नै तरिकाले गर्दै जाने, केही चिज प्रब्लम पऱ्यो भने बल्ल सोध्न जाने, अनि त्यो हाम्रो कम्युनिकेसन ग्यापहरू चाहिँ ढिलो, अलिकति के अरे ग्यापहरू बढी हुन्छ, जसले गर्दा चाहिँ हाम्रो प्रोसेसहरू चाहिँ अलिकति ढिलो हुन्छ। त्यसलाई चाहिँ हामीले भन्छौँ ट्रेडिसनल टेक्निक। त्यही भएर हामीले जोइन्ट एप्लिकेसनहरू गऱ्यौँ भने हामीले के हुने भयो त, अब रिक्वायरमेन्टको कलेक्सन छिटो आउने भयो होइन, कुनै चिजहरूलाई धेरै चिज धेरै समयमा लाग्थ्यो भने हामीले छिटो गर्ने भयौँ, कतिपय क्वेसनको एन्सरहरू हामीले छिटै पाउने भयौँ, इन्टरभ्यू गरेर लिन सक्ने भयौँ होइन। इन्टरेक्टिभ सेसन जस्तै हामीले गुगल फर्महरू बनाइरहेको हुन्छौँ, हाम्रो एन्सर रेस्पोन्सहरू छिटो आउँछ, कम्युनिकेसन इम्प्रुभ हुन्छ, मिसअन्डरस्ट्यान्डिङहरू घटिरहेको हुन्छ, युजरको इन्भल्भमेन्टहरू बढिरहेको हुन्छ, जसले गर्दा डिसिजन मेकिङहरू चाहिँ छिटो भइरहेको हुन्छ होइन, बेटर क्वालिटी रिक्वायरमेन्टहरू भइरहेको हुन्छ, फिडब्याकहरू भइरहेको हुन्छ होइन। अब के अरे यसले गर्दा एग्रिमेन्टहरू गर्दाखेरि हामीले कुनै चिजहरूलाई फेरि गर्नुपर्ने, रिवर्क गर्नुपर्ने कामहरू चाहिँ घटाइदिन्छ र कन्फ्लिक्ट रिजोल्युसन हुन्छ। भनेको मतलब जुन चिजहरू हामीले केही चिजहरू कन्फ्लिक्टहरू आएको छ भने त्यही हामीले मिटिङहरूकै थ्रुबाट चाहिँ हामीले सल्भ गर्न सक्छौँ र त्यो कामको छिटो आउटपुटहरू निकाल्न सक्छौँ। अब फिजिकल डाटाबेस डिजाइन भनेको के हो र फिजिकल डाटाबेस डिजाइन किन इम्पोर्टेन्ट छ, लजिकल डाटाबेस डिजाइन भनेको के हो? नर्मली कुनै पनि डाटाबेसमा थ्री लेभल आर्किटेक्चर हुन्छ। थ्री लेभल आर्किटेक्चर भनेको तिनवटा लेभल हुन्छ। सबैभन्दा पहिलो माथिल्लो लेभल भनेको युजरको लेभल हुन्छ, यो भनेको युजरको लेभल हुन्छ। त्यसपछि हाम्रो भनेको लजिकल लेयर हुन्छ, लजिकल लेयर, अनि सबैभन्दा तल चाहिँ फिजिकल लेयर हुन्छ, फिजिकल लेयर। अब यो युजरको लेयर भनेको जस्तै हामीले कुनै डाटाबेसहरू बनाउँछौँ भने डाटाबेसको हामीले के गर्छौँ, डाटाबेसमा हामीले युजरहरू देख्छौँ, डाटाबेसको नाम देख्छौँ, युजरको फिल्डहरू, कोलमहरू देख्छौँ। त्यो चिज भनेको युजरले देख्ने चिज हो। युजरले चाहिँ के गर्छ, भित्रको चिजहरू केही चिज चेन्जेस भयो भने पनि उसले नोटिस गर्दैन। उसले के गर्छ, आफ्नो तरिकाले आफूले बनाएको टेबलहरूलाई मात्रै उसले फोकस गर्छ। अब लजिकल लेभल भनेको चाहिँ त्यो पार्टिकुलर टेबलहरू कुन तरिकाले लजिकल्ली स्केमाहरूमा डेभलप भएर बसेको छ त, प्राइमरी की बनाएको होला, फरेन की बनाएको होला, कुनै कन्सट्यान्ट बनाएको होला, कुनै ट्रिगरहरू बनाएको होला, कुनै हामीले स्टोर प्रोसिड्युरहरू बनाएको होला, त्यो भित्रको हामीले रिलेसनसिपहरू मेन्टेन गरे होला होइन, त्यो चिजहरू मेन्टेन गर्ने कामहरू भनेको चाहिँ लजिकल हो। त्यही टेबललाई लजिकल्ली चाहिँ हामीले देखाएको हो, लजिकल्ली हामीले डेभलप गरेको हो। र फिजिकल डिजाइन भनेको मतलब चाहिँ के हो त, एक्चुअली त्यो फाइलहरू कसरी स्टोर भएर बसेको छ त, कुन तरिकाले बसेको छ, कति केबीको साइजमा बसेको छ, कुन ड्राइभमा गएर बसेको छ, कुन डिस्कमा गएर बसेको छ, कुन इन्डेक्सेसहरू मेन्टेन गरेको छ, उसले बी ट्री बनाएको छ कि ह्यास इन्डेक्सिङ बनाएको छ कि अरू टाइपको इन्डेक्सिङ बनाएको छ कि, कतिवटा पार्टिसनमा गएर बसेको छ, स्टोरेज कतिको छ, तिनीहरूको पर्फर्मेन्स कतिको छ भन्ने आदि इत्यादि कुराहरू सबै इन्फर्मेसनहरू चाहिँ हाम्रो केमा गएर बसिहाल्छ त, फिजिकल स्केमामा गएर बसिहाल्छ। त्यो फिजिकल्ली हामीले चाहिँ स्टोर भएको इन्फर्मेसनहरू गएर बसेको हुन्छ। त्यही भएर लजिकली के अरे डेटाबेस डिजाइनमा चाहिँ हामीले जस्तै इआर डायग्राम भयो, एट्रिब्युट्स, इन्टिटीहरू भयो होइन, ती कुराहरू नर्मली नर्मलाइजेसनको कुराहरू हामीले त्यसमा गर्छौँ भने फिजिकलमा चाहिँ एक्चुअल टेबलको इन्डेक्सहरू, स्टोरेज, साइज, पर्फर्मेन्स होइन, पार्टिसनिङ, फाइलको अर्गनाइजेसन, कुन फोल्डरमा कसरी बसेको छ, त्यो एक्चुअली कुराहरू चाहिँ हाम्रो फिजिकल डाटाबेसमा चाहिँ गएर बसेको हुन्छ। तर फिजिकल डाटाबेस डिजाइन चाहिँ के हुन्छ त, जति हामीले फिजिकल डाटाबेस डिजाइनलाई बेटर बनायो उति हुन्छ, किनभने एक्चुअलीमा गएर बसेको त त्यही हो होइन। मेमोरी हेर्नु पऱ्यो, मेमोरीको डिस्क स्पेस कतिको छ, उसले लार्ज साइजको डेटाहरू ह्यान्डल गर्न सक्छ कि सक्दैन, टाइम टाइममा ब्याकअपहरू लिन सक्छ कि सक्दैन, रिकभरी गर्न सक्छ कि सक्दैन। कुनै केसेसहरूमा जस्तै कहिलेकाहीँ रियल टाइममा कामहरू भइरहेको हुन्छ, जस्तै ब्याङ्किङको ट्रान्जेक्सनहरू रियल टाइम भइरहन्छ, इ कमर्सको किनबेचहरू रियल टाइम भइरहेछ, त्यो चिजहरूलाई उसले चाहिँ ह्यान्डल गर्न सक्छ कि सक्दैन, क्वेरीको रेस्पोन्स छिटो गर्न सक्छ कि सक्दैन, त्यो सबै कुराहरू चाहिँ फिजिकल डाटाबेस डिजाइनमा आएको हुन्छ। त्यही भएर ती चिजहरू गर्न सक्यो भने चाहिँ फिजिकल डाटाबेस डिजाइन चाहिँ बेटर हो। त्यही भएर ती चिजहरू युज हुने भएर चाहिँ फिजिकल डाटाबेस डिजाइन चाहिँ इम्पोर्टेन्ट छ। यो कुराहरू हेर्नु पर्यो। अर्को चाहिँ फिजिबिलिटी स्टडी भनेको के हो? फिजिबिलिटी स्टडी भनेको चाहिँ कुनै पनि सिस्टम बनाउनुभन्दा अगाडि त्यो सिस्टम बनाउनको लागि रेडी छ कि छैन त, हामी बनाउन सक्छ कि सक्दैनौँ त, फिजिबल छ कि छैन, होइन? यदि फिजिबल देखिएन भने चाहिँ त्यो चिज हामी अगाडि बढ्नै सक्दैनौँ। त्यसलाई चाहिँ हामीले फिजिबिलिटी स्टडी भनेर भन्छौँ। त्यही भएर पहिलो कुरो प्रोजेक्ट बनाउनुभन्दा अगाडि हामीले एक लेभलको फिजिबल बनाउन सक्छौँ। जस्तै हामीले प्रोजेक्ट त बनाउन त खोज्यौँ, तर हामीले बनाउन खोजेको प्रोजेक्ट चाहिँ क्लाइन्टले सोचेको भन्दा क्लाइन्टले 6 महिनामा सक्नुपर्ने भन्ने चिज हामीलाई 2 वर्ष पो लाग्ने हो कि, अथवा क्लाइन्टले चाहिँ उसले 2 लाखमा बनाइदियो भनेको थियो प्रोजेक्ट, हामीलाई त्यो काम गर्दै जाँदा 5 लाख पो लाग्ने हो कि, अथवा भोलिको दिनमा क्लाइन्टलाई चाहिँ प्रफिटै नआउने खाले प्रोजेक्ट हुने हो कि भने त्यो कुरा चाहिँ हामीले चेक गर्नु पऱ्यो। यदि त्यसको एन्सर नो भनेर आयो भने चाहिँ हामीले के, अथवा त्यो एन्सर हामीले गर्न सक्दैनौँ भन्ने भयो भने हामीले के गर्छौँ, त्यो प्रोजेक्ट हामीले सुरु नै गर्दैनौँ। त्यही भएर प्रोजेक्टको फिजिबिलिटी भनेको मतलब के हो त, काम सुरु गर्नुभन्दा अगाडि हामी साँच्चीकै काम सुरु गरेर हामी सक्सेस हुन्छ कि हुँदैन भन्ने कुराहरू चेक गर्नेलाई हामीले चाहिँ के भन्छ, फिजिबिलिटी भनेर भन्छौँ। डिफ्रेन्ट टाइप अफ फिजिबिलिटी हुन्छ। जस्तै इकोनोमिक फिजिबिलिटी भनेको इकोनोमिक वाइज पैसाको आधारमा चाहिँ त्यो पोसिबल छ कि छैन। जस्तै हामीले गर्न खोजेको काम चाहिँ क्लाइन्टले दिएको पैसाभन्दा हामीलाई धेरै कस्ट लाग्ने हो कि, अथवा भोलिको दिनमा क्लाइन्टलाई त हामीले बनाइदियौँ, उसले चाहिँ खर्च गर्यो, 2 लाख रुपियाँ खर्च गर्यो फर इक्जाम्पल, होइन? तर उसले के सोचेको थियो भने म वार्षिक 50,000 त म सेभिङ गर्छु भन्ने उसले सोचेको थियो, तर हामीले बनाएको सफ्टवेयरको थ्रुबाट उसले चाहिँ त्यो अनुसारको प्रफिट गर्न सकेन भने, नसक्ने जस्तो देखियो भने हामीले त्यसलाई अगाडि बढ्नै सक्दैनौँ। त्यो भएर यदि उसले भनेको अनुसारले हामीले गर्न सक्छौँ, होइन, उसलाई प्रफिट पनि देखियो भने that is a economic feasible। यसरी चाहिँ हामीले गर्न सक्छौँ। सेड्युल फिजिबिलिटी भनेको टाइम फिजिबिलिटी, टाइममा गर्न सक्छ कि सक्दैन भन्ने हो। क्लाइन्टले 6 महिनामा सक भनेको थियो, हामीलाई 2 वर्ष लाग्यो भने त्यो चाहिँ हाम्रो टाइम फिजिबिलिटी भएन, होइन? त्यही भएर हामीले के गर्नु पऱ्यो, त्यो कस्टभित्र रहेर उसले भनेको टाइम फ्रेमभित्र गर्न सक्छौँ भने that is चाहिँ त्यो भएर चाहिँ हाम्रो सेड्युल फिजिबिलिटी भयो सी, होइन? अथवा टाइम चाहिँ हाम्रो फिजिबल भयो, होइन भने that is not feasibility। त्यही भएर फिजिबिलिटी स्टडी भनेको कुनै काम गर्नुभन्दा अगाडि हामीले चिजहरू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरूलाई फोकस गर्ने हो। ल, आजको लागि मैले लास्ट क्वेसन लिएर आएको छु। एउटा यसमा के छ भने एउटा गिभन सिनेरियो दिएको छ हामीलाई, जस्तै एडमिन छ, पेसेन्ट छ, होइन, डक्टर छ, यी सबै कुराहरू भएको हामीलाई छ। त्यो अनुसारले हामीलाई युज केस डायग्राम बनाउनु पर्ने छ र क्लास डायग्रामहरू बनाउनु पर्ने छ। यो अनुसारले आफूले के गर्नुपर्छ, यस्तो खाले क्वेसन भयो भने अलिकति डिस्क्रिप्सन चाहिँ लेख्नु पर्यो, अनि अलिकति डिस्क्रिप्सन लेखेर फिगर बनाउनु पर्यो, अनि फिगरलाई तल एक्सप्लेन पनि गर्नुपर्छ। यो कुराहरू चाहिँ प्रायः जसो लङ क्वेसन टाइपमा सोधेर आउँछ। मैले यसमा सर्टेन बनाएको छु, तर यो चाहिँ अलिकति लजिकल जेनेरेसन हो, यसलाई चाहिँ अलिकति चेक गर्नु होला, होइन? जस्तै युज केस डायग्राम हामीलाई पेसेन्ट रेकर्ड सिस्टममा चाहिँ हामीले युज केस डायग्राम के गर्यौँ त, हामीले एक्टरहरू डिफाइन गऱ्यौँ, युजर छ, गिभन कन्डिसन अनुसार एडमिन छ, डक्टर छ, होइन? एडमिनले गर्न सक्ने कामहरू देखाएको छौँ, यो पेसेन्टलाई हामीले नर्मली यहाँभित्र लेख्छौँ, होइन? त्यसपछि चाहिँ हाम्रो के अरे यो अनुसारले युजरले गर्न सक्ने मात्रै कामहरू के के छ, एडमिनले मात्रै गर्न सक्ने कामहरू के के छ, यी कुराहरू हामी डिफाइन गर्छौँ। अनि कुनै चिज इन्क्लुड छ कि छैन, कुनै चिज एक्सटेन्ड गर्न सक्छ कि सक्दैनौँ, त्यो कुराहरू पनि कन्डिसन अनुसार चाहिँ लेख्नु पऱ्यो र यसलाई अलिकति डिस्क्राइब पनि गर्नु पऱ्यो। अब त्यही अनुसारको क्लास डायग्राम बनाउँदाखेरि पनि पहिलो कुरो के हुनु पऱ्यो, क्लासको नाम माथि हुनु पऱ्यो, अनि एट्रिब्युट्सहरू जे जे छ एट्रिब्युट्सहरू लेख्नु पऱ्यो, अनि त्यसपछि कुनै मेथड्सहरू छ भने मेथड्सहरू लेख्नु पऱ्यो, होइन? माइनस भनेको चाहिँ प्राइभेट भयो, प्लस भनेको पब्लिक भयो, प्रोटेक्टेड छ भने प्रोटेक्टेड पनि लेख्नु पऱ्यो। अनि यिनीहरूको बिचमा रिलेसनसिपहरू कस्तो छ, होइन, रिलेसनसिपहरू मेन्टेन गर्नु पऱ्यो, जस्तै वान टु मेनी हो कि मेनी टु वान हो, यी कुराहरू चाहिँ हामीले देखाउनु पऱ्यो। त्यही भएर एउटा नर्मल तरिकाले एक्जाम पोइन्ट अफ भ्यूमा DFD diagram, class diagram, use case diagram, अनि different type of testing, different type of methodologies, एजाइलहरू भयो, डिफ्रेन्ट टाइप अफ मेथोडोलोजिज, फिजिबिलिटीका कुराहरू, यी कुराहरू चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट हो। यसमा मैले मेजर 15वटा क्वेसनहरू चाहिँ मैले यसमा लिएर आएको छु। र यसमा चाहिँ अरू कुराहरू कुनै कुराहरू छ भने चाहिँ मलाई यो मेरो च्यानलको नाम हो लर्न IT with Yuvraj, यो च्यानलमा मलाई म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।